गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री।
श्री चरणमा साष्टाङ्ग गर्दै आजको दोस्रो दिनको फेरि हाम्रो कालक्षेपलाई अघि बढाउनलाई स्वामीजी महाराज उपस्थिति भइसक्नु भएको छ। भक्तभाव जति जुममा जोडिनु भएको छ, जोडिरहनु भएको छ, अरू आउने आउँदै गर्नुहुन्छ। हामी कथा प्रवचनलाई अगाडि बढाउँछौँ भन्ने स्वामीजीका श्री चरणमा साष्टाङ्ग गर्दै र यस पेजलाई सबैले माया गरेर लाइभलाई सेयर सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको कथा प्रवचनमा हामी प्रवेश गर्दछौँ। जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः।
जय श्रीमन्नारायण। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदां भजेकुमरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपद कौशिकाभीषचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यहनन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकान् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। अस्मद्गुरुभ्यो नमः। अखिलह्य प्रत्यनीक कल्याणैकतान स्वैतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक परात्पर परब्रह्म भगवान श्रीपतिका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै समस्त पूर्वाचार्य आलवार स्वाचार्य परमाचार्यका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै यस सत्सङ्ग सत्रमा जति पनि आचार्य चरणहरू उपस्थित हुनुहुन्छ, यस युट्युब च्यानलमा जति पनि महाभागवतहरू उपस्थित हुनुहुन्छ, सबैलाई वन्दन नमन गर्दै आउनुहोस्। जो हाम्रो चलिरहेको सत्र श्रीमद् भागवतको एकादश स्कन्धको कथा सत्रमा हामी प्रवेश गरिरहेका छौँ। डुबुल्की लगाउँदै आउँदैछौँ यो जीवनलाई सफल बनाउनका लागि। त आउनुहोस्, भगवान श्रीकृष्णले उद्धवजीलाई जो भागवत धर्मको उपदेश दिँदै हुनुहुन्छ त्यही हामी श्रवण गर्दैछौँ र हामी 17 अध्यायलाई अनुभव गर्दैछौँ। र 17 अध्यायमा जो उद्धवजीले जो भगवानसँग प्रश्न राख्नुभयो हामी यसैको चर्चा गर्दैछौँ। धर्मका विषयमा भगवानको सेवा नगरी जो सात्विक व्यक्तिहरू छन्, सत्वगुणी छन्, उहाँहरूले पनि त कर्म त गर्नुहुन्छ। त सात्विक व्यक्तिमा हुने जो कर्म हो त्यो मेरो स्वरूप हो भनेर जब भगवानले विभूति योगमा बताउनुभयो त उद्धवजीले कस्तो कर्म धर्म हुन्छ, कसरी कर्म गर्नुपर्छ, त भक्तिको उत्पत्तिका लागि धर्मको उद्देश्य नै भगवानको भक्ति हो, त्यो प्रीति हो। त कसरी त्यो कर्म गर्दा भगवत प्रेमको उदय हुन्छ भनेर प्रश्न गर्नुभएको छ। र यही प्रश्न शुकदेवले राजा परीक्षितलाई बुझाउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, इत्थं सुभृत्य मुख्येन पृष्ठ स भगवान हरि प्रीतः क्षमाय मर्त्यानां धर्मान आह सनातनान। आफ्ना परम प्रिय आफ्ना सेवक सुभृत्य मुख्य भनेर बताउँदै हुनुहुन्छ। भगवानका सेवकहरूमा मुख्य हुनुहुन्छ उद्धव। त उद्धवजीले भगवान हरिलाई यसरी प्रश्न गरिसकेपछि भगवान हरि भनेर चाहिँ यहाँ सम्बोधन छ। हिजो पनि हामीहरूले यसमा चर्चा गर्यौँ। यो हरि शब्द भागवतमा धेरै प्रयोगमा आएको छ। भगवानका अन्य नाम भन्दा पनि हरि हरि, श्री हरि भनेर यसरी भगवान हरि भनेर अन्य अन्य शास्त्रमा पनि भगवानको यो हरि नाम हो, यो बार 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 प्रयोगमा आएको छ। सारा दुःख, सारा कष्ट, सारा अज्ञानलाई हरण गर्ने हुनाले भगवानलाई हरि भनिन्छ। हरणात् हरिः भनेर ज्ञानीहरूले हरि शब्दको अर्थ गर्नुभएको छ। पापलाई हरण गर्नेवाला, हरति इति हरि। र हरि शब्दको उच्चारण गर्दा जो कण्ठदेखि लिएर तालुसम्म जो स्पन्दन हुन्छ, जो प्रक्रिया चल्दछ, भगवानका अन्य नामहरू पनि उच्चारण गर्दा जो तरङ्ग हामीभित्र प्रकट हुन्छ, त्यो तरङ्गले त्यो बार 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 एउटै नाम दोहोऱ्याइराख्दा मनमा त्यो तरङ्गबाट एउटा आकृतिको निर्माण हुन्छ, विचित्र भाव उत्पन्न हुन्छ। एउटै शब्द बार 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 दोहोऱ्याइरहँदा त्यो अभ्यास गर्दाखेरि अनुभव हुन्छ नि, साधकहरूका अनुभव हुन् यी भनेका। हरि शब्दको उच्चारण गर्दा जो कण्ठदेखि लिएर तालुसम्म जो स्पन्दन हुन्छ र हामी जाग्रत अवस्थामा हामी बहिर्मुख हुन्छौँ जागेका बेलामा। अब निधाएका बेलामा त हाम्रो चित्तवृत्ति शान्त हुन्छ, त्यहाँ अलग प्रकारको भगवानको ध्यान हुन्छ। तर जाग्रत अवस्थामा हाम्रा सबै इन्द्रियहरू जाग्रत भएका बेलामा हाम्रो बहिर्मुख हुन्छ। त्यतिखेर हाम्रो चेतना भनेको यही अग्रभागमा रहेको हुन्छ, कण्ठदेखि माथि मूर्धासम्ममै हाम्रो चेतना रहेको हुन्छ। र त्यो चेतनालाई ठिक गर्नका लागि जो कण्ठदेखि लिएर मूर्धा पर्यन्त जो स्पन्दन एउटा चमत्कारी कार्य सिद्धिका लागि भगवानको जो हरि नाम हो त्यो विशेष प्रभावकारी हुन्छ। हरि शरणम, श्री हरि, हरि हरि भन्दा अन्त हाम्रो चेतनालाई त्यसले प्रभाव पार्दछ भनेर योगीहरूले पनि भन्नुहुन्छ। र त्यस्ता जो भगवान हुनुहुन्छ ऐश्वर्यवान, जो भगवान हरि हुनुहुन्छ, त्यस्ता हरि भगवानलाई सनातन धर्मका बारेमा सोध्दै हुनुहुन्छ। पृथक क्षमाय मर्त्यानाम, जो मृत्युका मुखमा बढिरहेका, हामी मृत्युलाई प्राप्त गर्नका लागि हामी अगाडि बढिरहेछौँ थाहै नपाइकन, बिस्तारै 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 बिस्तारै। यो त मर्त्यलोक हो, हामीहरूले नचाहँदा नचाहँदै पनि हामीहरूलाई थाहा हुँदैन, बिस्तारै हामी बिस्तारै मन्द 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 गतिमा हामी अगाडि बढेका हुन्छौँ। यसलाई यी भागवतको महात्म्यमा पनि आउँछ, काल व्याल मुखग्रास भनेर बताइएको छ। समयको चाल भनेको बडा सूक्ष्म हुन्छ। त्यहाँ सर्पसँग तुलना गर्नुभएको छ। सर्पले अब बाघले झम्टे जस्तो झम्टिँदैन, आक्रमण गर्दैन। सर्पले बिस्तारै आउँछ, ऊ छेउमा आएको पनि पत्तो हुँदैन र उसले कसरी हामीहरूलाई सलक्क निलिसकेको हुन्छ त्यो पनि हामीहरूले जान्न सकिँदैन। त्यो मर्त्यलोक भनेको मृत्युले हामीहरूलाई यसरी पक्रेको छ, थाहा पाइँदैन, समय बितेको थाहा छैन, अब कति समय छ त्यो पनि थाहा छैन, कुन अवस्थामा छौँ त्यो पनि थाहा छैन। त्यसको चाल, त्यसको गति यति सूक्ष्म छ, यस्तो शान्त तरिकाले त्यो अगाडि बढिरहेको छ। हामी आफ्नै दुनियाँमा रमाएर बसेका छौँ र जो मृत्यु हो त्यो बिस्तारै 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 त्यसले हामीहरूलाई ग्रसित गर्दैछ, ग्रहण गरी लिइरहेको छ। त यो मर्त्यलोकमा जो हामी बसेका छौँ त यो मृत्युबाट बचाउने, हामीहरूलाई कल्याण गर्नेवाला जो साधन हो यसैलाई भनिन्छ मर्त्यानं क्षमाय। जो साधन हो यसलाई सनातन धर्म भनेर बताइन्छ। मृत्युको मुखबाट बचाउने एकमात्र साधन भनेकै यो जो सनातन धर्म छ, यो सनातन धर्मका बारेमा सोध्नुहुन्छ। अब धर्मका साथमा मैले हिजो ठिकै सुरु गरेको थिएँ, जो सनातन शब्द, जो सनातन विशेषण यो जोडिएको छ। किन भन्दा यी जति पनि दोषहरू छन् संसारमा, यी सारा दोष सनातन छन्, आजका होइनन्। हामीहरूको यो चैतन्यको उत्पत्ति अथवा जहिलेदेखि हाम्रो सत्ता छ, जहिलेदेखि यो जगत को प्रतीति छ, तहिलेदेखि नै यी दोषहरू पनि साथमै आएका छन्। अझ यो सृष्टि प्रक्रिया हेर्ने हो भने अविद्याको सृष्टि पहिले भएको भनेरै भागवतमा आउँछ। पहिले अविद्याको सृष्टि गर्नुहुन्छ ब्रह्माजीले भनेर यहाँ बताइएको छ। त्यो दोष त स्वाभाविक रूपले हुन्छ, त्यो दोषलाई दबाएर नै हामीहरूले त्यो सतलाई खोजी गर्नु पर्दछ। यदि जीवनमा शाश्वत दोष छन् भने त्यो दोष निवारणका लागि उपाय पनि शाश्वत नै हुनुपर्छ, सनातन नै हुनुपर्दछ। र यी जो वर्ण आश्रमहरू छन्, चार वर्ण चार आश्रमको जो यहाँ चर्चा गर्दै हुनुहुन्छ, वर्णाश्रम व्यवस्था, यी सनातन उपाय हुन्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी जति पनि दोषहरू छन् यी सनातन छन्। यी ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यो जो व्यवस्था छ, वर्ण व्यवस्था, यी आश्रम व्यवस्था, यिनलाई नै सनातन धर्म भनिन्छ। व्यक्तिको प्रकृति अनुसार, उसको स्वभाव अनुसार उसलाई बिस्तारै बिस्तारै यसको उन्नतिका लागि महान बनाउने जो प्रक्रिया हो, यसैलाई नै सनातन धर्म भनिन्छ। अनादिकालदेखि चलिआएको यही उपाय हो र यही नै शाश्वत उपाय हो। योभन्दा अर्को बेस्ट तरिका, बेस्ट औषधि, उत्तम औषधि अरू कुनै पनि छैन। किनकि यी दोष हामीबाट हट्दैन, दोष स्वाभाविक रूपमा आइ नै रहन्छ, प्रकट भइ नै रहन्छ। त्यो दोषबाट मुक्त हुनका लागि हामीहरूले यो सनातन धर्मलाई जान्न आवश्यक छ। यो सनातन धर्म भनेको मानवको प्रकृतिलाई गहिरोसँग अध्ययन गरेर यो प्राकृतिक भने यो भगवानले नै यो प्रकट गर्नुभएको। भगवान सनातन हुनुहुन्छ भने भगवानले जो बताएको जो धर्म छ यसैलाई नै सनातन धर्म भनिन्छ। र भगवानसँग जोडिने यही नै सर्वोपरि उपाय हो भनेर यहाँ शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो। अब भगवान भन्न थाल्नुहुन्छ, उद्धवजीलाई सम्झाउन लाग्नुभयो। धर्म यस तव प्रश्नो नैश्रेयस करो नृणाहं वर्णाश्रमाचारवतां तमुद्धव निबोध मे भनेर भगवानले अब भन्न लाग्नुभयो उद्धवजीलाई। जो उद्धवजीका मनमा जो प्रश्न थिए, यो प्रश्नलाई अब भगवानले उत्तर दिँदै हुनुहुन्छ, समाधान दिँदै हुनुहुन्छ। के उत्तर दिनुभयो भगवानले भन्दा उद्धवलाई भन्नुभयो, तब एष प्रश्न धर्म्य भन्दै हुनुहुन्छ। हे उद्धवजी, हजुरले जो प्रश्न गर्नुभयो यो प्रश्न नै धर्ममय छ, धर्मयुक्त प्रश्न छ। हजुरको यो प्रश्न स्वयंमा धर्म हो भनेर यसरी बताउँदै हुनुहुन्छ। धर्म भनेको जो हामीदेखि अलग हुन सक्दैन। धर्म भनेको जुन हामी चाहेर पनि हामीले त्यसलाई अलग गर्न सकिँदैन, जो हाम्रा साथमा लागेको छ अनादिकालदेखि, त्यसैलाई नै धर्म भनिन्छ। व्यक्तिले चाहेर पनि त्यसलाई अलग गर्न सक्दैन। वस्तुमा भएको वस्तुत्वलाई नै धर्म भनेर यसरी पनि बताइएको छ। जसरी आगोमा हुने तातोपन, पानीमा भिजाउनेपन, सूर्यमा भएको प्रकाश, हैन, आत्मामा भएको यो चेतना ईश्वरको अंशबाट आएको, यसलाई अलग गर्न सकिँदैन। चाहेर पनि म भगवानको होइन, म चैतन्य होइन, म जड हुँ भन्ने कुरो पनि हुँदैन। आफू बोलिरहेछ, जडत्व सिद्ध हुँदैन। अब आगोबाट तातोपनलाई अलग गर्न सकिँदैन, सूर्यबाट प्रकाशलाई अलग गर्न जसरी सकिँदैन, त्यस्तै जो धर्म भनेको यो नित्य हाम्रा साथमा रहने यो तत्त्व हो।
धर्ममा जुन प्रत्ययहरू जोडिन्छ, धर्मबाट जुन प्रत्यय लाग्दछ त्यो अनपेत अर्थमा प्रयुक्त हुन्छ। त्यही भएर धर्म अलग हुनै सक्दैन, सदैव हाम्रा साथमा रहेको हुन्छ। त यहाँ भन्दै हुनुहुन्छ तब यस प्रश्न धर्म्य, हजुरले जो प्रश्न गर्नुभयो हे उद्धव, हजुरको यो प्रश्न नै धर्ममय छ। र नैश्रेयसकरो निर्णय, यस्तो हजुरको जो प्रश्न छ यो प्रश्नले जति पनि वर्णाश्रमलाई मान्ने, कसैले मान्दछन् कसैले मान्दैनन् वर्णाश्रम, त्यही जति पनि वर्ण आश्रमलाई मान्ने व्यक्तिहरू छन्, मानव समुदायहरू छन्, त्यस्तालाई परम कल्याण परम मोक्षलाई प्रदान गर्नेवाला यो तपाईँको प्रश्न छ। जति पनि मानव जाति छन्, निर्णाम भनेर यहाँ बताउनु भएको छ। यो सबै मानवका लागि अथवा वर्णाश्रमाचारवताम, जति पनि वर्ण आश्रमलाई स्वीकार गरेका त्यो मान्यतालाई मानेर रहेको जो समाज छ त्यो समाजको हितका लागि, त्यो समाजलाई परम कल्याण स्वरूप मोक्ष प्रदान गर्नेवाला यो हजुरको प्रश्न छ। यसको उत्तरले यो प्रश्न गर्नुभयो, सबैको हितलाई हेरेर हजुरले प्रश्न गर्नुभएको छ। अब म हजुरलाई त्यो धर्मको उपदेश दिन्छु, हजुरले सावधान भएर सुन्ने। समुद्धव निबोधमेहे भनेर बताउँदै हुनुहुन्छ। ध्यान दिएर सुन्ने, जो वर्णाश्रम मान्ने व्यक्तिहरूका लागि परम कल्याण स्वरूप छ भनेर बताउँदै हुनुहुन्छ। आदौ कृतयुगे वर्णो नृणाम हंस इति स्मृतः कृतकृत्या प्रजा जात्या तस्मात् कृतयुगं विदुः। आदौ कृतयुगे वर्णो नृणाम हंस इति स्मृतः भनेर बताउँदै हुनुहुन्छ। जब यो कल्पको आरम्भ भयो, यो कल्प जब आरम्भ भयो, आरम्भ हुने क्रममा सत्ययुगबाट सुरु हुन्छ। प्रथम युग सत्ययुग जब आरम्भ भयो यो कल्पको, त्यस बेला मानवको एउटै वर्ण थियो, मानव एकै वर्णका थिए। वर्णो नृणाम हंस इति स्मृतः, हंस नाम गरेको एउटै वर्ण थियो। त्यतिखेर क्षत्रिय, वैश्य भन्ने, यो शूद्र भन्ने आदि वर्ण व्यवस्था नै थिएन भन्ने तात्पर्यमा यहाँ बताउँदै हुनुहुन्छ। त्यतिखेर मान्छेको स्वभाव एकै प्रकारको थियो, सबै विवेकी थिए, जसले गर्दा उहाँलाई त्यो पुरै मानव जातिलाई नै हंस वर्ण भनेर बताइन्थ्यो। अन्य पनि जीवजन्तु त थिए, तर जो मानव समुदाय थियो त्यो बडा विवेकी थियो, बडा ज्ञानी थिए। त्यही भएर एउटै वर्णमा गणना गरिन्थ्यो, जसलाई हंस भनेर बताइन्छ। कृतकृत्य प्रजा जात्य तस्मात् कृतयुगम विदुः। त्यतिखेरका जो व्यक्तिहरू बडा ज्ञानी थिए, विवेकी थिए, कृतकृत्य थिए, उहाँहरूले गर्नुपर्ने केही कार्य नै थिएन। सारा दोष निवारण स्वाभाविक रूपमा कुनै पनि दोष उहाँहरूमा हुँदैन थियो। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि जति पनि तेरो मेरो अहङ्कार ममकारहरू यी केही पनि थिएन। त्यतिखेर त्यो बेलामा ती सारा मानवहरू कृतकृत्य हुन्थे। त्यसै हुनाले नि त्यो युगलाई कृतयुग भनेर बताइएको छ। सत्ययुग, कृत भनेको सत्य, र सत्ययुगमा एकै वर्णका थिए भनेर बताउँदै हुनुहुन्छ। त्यतिखेरै वेद प्रणव एवाग्रे धर्मोहं वृषरूपधृक उपासते तपोनिष्ठा हंसं मां मुक्त किल्बिषा। त त्यतिखेर वेद प्रणव एवाग्रे, त्यतिखेर वेद भनेको केवल प्रणव नै थियो, ओमकारका रूपमा सम्पूर्ण वेद ओम भित्रै रहेका थिए। वेद प्रणव एवाग्रे धर्मोयम वृषरूपधृक उपासते तपोनिष्ठ हंसं मां मुक्त किल्बिषा। र त्यतिखेर वेद प्रणव नै थियो। तपस्या, शौच, दया र जो सत्य स्वरूप भनेर धर्मका चार चरणहरू मानिन्छन्। विशेषतः धर्म चारवटा चरणले अडिएको हुन्छ, टिकेको हुन्छ। त्यसमा हो पहिलो तपस्या, दोस्रो शौच, तेस्रो दया र चौथो हो सत्य। यी धर्म चतुष्पादले युक्त हुन्छ।
त्यो बेलामा यो धर्म चारै चरणले युक्त भएर मै नै जो वृषभ रूपधारी धर्म म पूर्ण रूपमा प्रकट थिएँ भनेर यहाँ बताउनुहुन्छ। र धर्म चारै चरणले युक्त थिए त्यो बेलामा। त्यतिखेर सबै भक्तहरू निष्पाप थिए, कसैलाई पनि पाप कर्ममा रुचि थिएन, धेरै तपस्वी थिए, तपस्यामै रुचि थियो, ध्यानमा बस्दथे, केहीको कामना थिएन, यो गरौँ त्यो गरौँ भन्ने मन चुलबुल पनि हुँदैन थियो कसैको, बडा शान्त स्वभावका थिए। भगवानको चिन्तन मनन गरेर आनन्दले रहन्थे, सबै कृतकृत्य थिए। भगवानलाई पनि ती हंस स्वरूप नै परमात्माको उपासना गर्थे। जसको जस्तो अन्तःकरण छ त्यो अन्तःकरणको स्वभाव अनुसार नै परमात्माको उसले चिन्तन गर्दछ। व्यक्तिको अन्तःकरण कस्तो छ त त्यतिखेर जो सत्ययुगमा सबै हंस समान थिए। भगवान हंस भनेको निरक्षर विवेकी बुद्धि भएका त्यस्ता परम तपस्वीहरू थिए। र उनीहरूले भगवानको चिन्तन गर्दा पनि हंस स्वरूप भगवानकै नै चिन्तन गर्थे। परम शुद्ध जो हंस हुनुहुन्छ त्यस्ता हंस नारायणको ध्यान गर्दथे। त्रेतामुखे महाभाग प्राणान्मे हृदयात्रयी विद्या प्रादुरवतस्याः अहमासं त्रिविन्मखः। यहाँ भन्दै हुनुहुन्छ, हे उद्धवजी, जब सत्यपछि त्रेतायुगको आरम्भ भयो, सत्य समापन भयो, सत्ययुग पछि त्रेताको आरम्भ हुने बित्तिकै मेरो श्वास प्रश्वासबाट यी वेदत्रयीहरू प्रकट भए। त्रेतामुखे महाभाग प्राणान्मे हृदयात्रयी श्वास प्रश्वासद्वारा ऋक साम यजु यी त्रयी विद्या प्रकट भए। र यिनी त्रयी विद्याबाट होता अध्वर्यो उद्गाता यी कर्म रूप तीन भेद भएका यज्ञ पनि प्रकट भए स्वयं भगवानबाट। वेदत्रयी पनि भगवानकै श्वास प्रश्वास यस्य निश्वसितम वेदाः भनेर, त्यही भएर हाम्रो यो दर्शनमा जो वेद हो यो वेद शाश्वत हो, भगवानले पनि बनाउनुहुन्न। वेद भगवानको श्वास प्रश्वास हो। जसरी हाम्रो श्वास प्रश्वास हामीहरूले निर्माण गरेको होइन, यो स्वाभाविक रूपमा छ, हामी श्वास फेर्दछौँ, त्यस्तै भगवानको श्वासको नाम हो वेद। जब भगवान शयन गर्नुहुन्छ, जब जब आवश्यक पर्दछ भगवानका श्रीमुखबाट यी वेद पुरुषहरू प्रकट हुनुहुन्छ र लोकमा धर्मको प्रचार, ज्ञानको प्रचार गर्नुहुन्छ। यो लोक रक्षणका लागि, यसको पालन पोषणका लागि ज्ञान त चाहिन्छ नै। त भगवानको श्वास प्रश्वासबाटै सारा वेदहरू प्रकट हुन्छन् र वेदैबाट यी कर्मका तीन भेद भएका यज्ञ, तीन प्रकारका यज्ञ, होता, अध्वर्यो र उद्गाताका रूपमा, यज्ञका रूपमा भगवान स्वयं प्रकट हुनुहुन्छ। यो स्वयं भगवानबाटै यो विस्तार भएको हो। अब यहाँ यस पछाडि वर्ण आश्रमको उत्पत्ति र स्वभावका बारेमा पनि चर्चा गर्नुहुन्छ। यो अहिलेको समयमा यो बडा सूक्ष्म विषयहरू छन् अहिलेको समाजका लागि, अहिलेको आउँदै गरेको नयाँ युवा पुस्ताका लागि यी जो चर्चाहरू छन् कति कुरामा उहाँहरूको सहमति नहुन सक्छ, यसमा विरोधाभास हुन सक्छ। किन भन्दा समाजमा जो अहिलेको परिस्थिति शास्त्रको गहिरो आशयलाई नबुझेर बाहिरी बाहिरी रूपमा जो समाजलाई भड्काउने कार्यहरू भइरहेको छ, बाहिरी शक्तिको चलखेलले भनौँ, अन्य व्यक्तिहरूले, अन्य समुदायले के स्वार्थपूर्तिका लागि यसलाई विपरीत ढङ्गले प्रस्तुत गर्ने प्रयास गरेका छन्, समाजमा खैला बैला एक प्रकारको सृजना गरेका छन्। र यो लडाइँ पनि एक प्रकारको मानसिक रूपमा, बौद्धिक रूपमा यो विरोध जनिरहेको देखिन्छ समाजमा। कोही न कोही यसका बारेमा बोलिरहेकै हुन्छन्। त यसको आशयलाई हामीहरूले बुझ्नुपर्ने हुन्छ। जो वर्ण आश्रम हो, त्यो वर्ण आश्रम वास्तवमा कोही व्यक्ति विशेषले बनाएको हो, यो शाश्वत हो भन्दा हाम्रो यो सनातन धर्ममा यो वर्ण व्यवस्था, आश्रम व्यवस्था यो सनातन हो, यो शाश्वत हो। यो सृष्टिको आरम्भमा यो व्यवस्था यत्तिकै रूपमा चलिरहेको छ, अनादिकालदेखि यो वर्ण व्यवस्था, आश्रम व्यवस्था। कसैले पनि यसलाई बनाएको होइन, ईश्वरले पनि यो बनाउनु भएको होइन। यो यसैलाई नै, यो वर्ण व्यवस्थालाई नै जाति व्यवस्था भनेर हाम्रो समाजमा घृणालाई फैलाउने कार्य पनि भइरहेको छ। यद्यपि शास्त्रमा जाति व्यवस्था भनेर त्यो घृणाका लागि बताएको होइन, जाति व्यवस्था यो शब्द पनि ठिक होइन, किनकि हाम्रा शास्त्रमा वर्ण व्यवस्था हो, जाति व्यवस्था होइन। जाति व्यवस्था भनेको, जाति भनेको त आकृति ग्रहण हुन्छ, जसलाई हेर्ने बित्तिकै हामीहरूले अलग गर्न सकिन्छ, चिन्न सकिन्छ, त्यसलाई जाति भनिन्छ। जस्तो हात्ती एउटा जाति भयो, घोडा अर्को जाति भयो, गाई अर्को जाति भयो। यो हात्ती, घोडा, गाई, भैँसी यसरी हामीहरूले अलग अलग राख्ने हो भने हामीहरूले जान्न सक्दछौँ यो हात्ती हो, यो घोडा हो, यो गाई हो, यो कुकुर हो, होइन, यो बाघ हो, यो सिंह हो, यो खरायो, यसरी खरायो भनेर हामीले जान्न सकिन्छ अलग अलग जीवजन्तुलाई राख्दाखेरि। यसलाई भनिन्छ जाति, यसलाई भनिन्छ जाति व्यवस्था, जसलाई हेर्ने बित्तिकै जसलाई हामीले जान्न सक्दछौँ, चिन्न सक्दछौँ, आकृति ग्रहण जाति भनेर व्याकरणमा बताइएको छ। जातिले आकृतिलाई ग्रहण गर्दछ। अब हामी मानवलाई हेर्ने हो भने यो ब्राह्मण जाति, यो क्षत्रिय जाति, यो वैश्य जाति, यो शूद्र जाति भनेर हामीहरूले ग्रहण गर्न मिल्दैन। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रलाई एकै ठाउँमा एउटै वेशभूषामा हामीहरूले राख्ने हो भने हामीहरूले अलग गर्न सकिँदैन। अन्यमा राख्यो भने यो मानव हो भनेर हामी भन्छौँ, एउटै जातिले पुकार्दछौँ, यो मानव जाति हो। त मनुष्य एउटा जाति हो, मानव एउटा जाति हो। हाम्रो शास्त्रमा जातिवाद छैन, मानव, सम्पूर्ण मानव एक जातिमा पर्दछन् र त्यसभित्र व्यवस्था छ, त्यो व्यवस्थालाई भनिन्छ वर्ण व्यवस्था। र यो कुनै व्यक्ति विशेषले बनाएको पनि होइन। यो वर्ण व्यवस्था कुनै एउटाको उपज पनि होइन, एउटा व्यक्तिले सोचेर निर्माण, ऋषिहरूले सोचेर बनाएको पनि होइन। यो मानव जाति एउटा हो। अब कसै कसैले भन्छन् स्त्री जाति र पुरुष जाति, जाति भनेको दुईटा मात्र छ, अरू त जाति नै होइनन् भनेर बताउँदछन्। त्यो पनि गलत बुझाइ हो। स्त्री र पुरुष यो जाति होइन, मानव जातिको यो लिङ्गभेद हो। एउटा पुलिङ्ग हो, एउटा स्त्रीलिङ्ग हो। यिनीहरूलाई पनि अलग अलग जातिका रूपमा हाम्रो शास्त्रले स्वीकार गर्दैनन्। शास्त्रको गहिरो हामीहरूले अर्थ अनुसन्धान गर्ने हो भने स्त्री र पुरुष जातिभेद होइन, लिङ्गभेद हो। त जातिभेद भनेको आकृति ग्रहण जाति हुन्छ। त यो के व्यवस्था हो भन्दा सनातन धर्ममा यसलाई वर्ण व्यवस्था भनेर बताइएको छ, यो जाति व्यवस्था होइन। त यहाँ हाम्रो समाजमा अहिले यो भेद गरेका छन्, तिमीहरूलाई अनादिकालदेखि शोषण गरे, यो गरे, त्यो गरे भनेर सनातन धर्मलाई, सनातन समाजलाई फुटाउनका लागि, आफ्नो स्वार्थ पूर्तिका लागि त्यस्ता कुचक्रहरू चलाइरहेका छन् समाजमा। त हामी सावधान हुन पनि आवश्यक छ। के हो सत्य, के हो यथार्थ, शास्त्रको दृष्टिकोण के हो, शास्त्रले भनेको के हो, हाम्रा आचार्यहरूले के भनेर के भन्नुभएको छ, यसलाई कसरी अनुभव गर्नुभएको छ, यी सारा कुरालाई हामीहरूले बुझ्नु पर्दछ। सनातन धर्मको जो व्यापक दृष्टिकोण हो यसलाई नबुझिकन हामीहरूले यसमा आक्षेप गरेर रह्यौँ भने हामी नै त्यो महान ज्ञानबाट, त्यो परम सत्यबाट वञ्चित हुन्छौँ। त्यसैले त्यो परम सत्यलाई जान्नु नै यो सनातन धर्म हो। र अहिले समाजमा जो उठेको हो यो वर्ण व्यवस्थालाई, जाति व्यवस्था होइन, वर्ण व्यवस्था ठिक छ, वर्ण व्यवस्था मान्ने भनेर स्वीकार्ने पनि छन्। र यो वर्ण व्यवस्था के का आधारमा भयो भनेर एउटा प्रश्न उठेको छ। यो पनि विवादित प्रश्न नै हो समाजका लागि। अब एक समूहले भन्छ यो केवल कर्मका आधारमा हो, यो वर्ण व्यवस्था ब्राह्मण क्षत्रिय वैश्य शूद्र यो केवल कर्मका आधारमा हो, यसको जन्मसँग कुनै सम्बन्ध छैन। अर्को वर्गले भन्छ होइन होइन, जन्मको सम्बन्ध छ, वर्ण व्यवस्था जन्मबाटै सिद्ध हुन्छ, जन्म सिद्ध हो, यो कर्मका आधारमा होइन भनेर यो पनि एक प्रकारको सङ्घर्ष छ। बौद्धिक रूपमा, विचारका रूपमा दुई धाराहरू समाजमा आएका छन् र धेरैले यो प्रयोग गरिरहन्छन्। पहिलेदेखि नै यो आएकै हो, तर अहिले विज्ञान धेरै अगाडि बढेको हुनाले र विज्ञान मेडिकल धेरै अगाडि बढेर धेरै तत्त्वहरू यसले उजागर गरिसकेको छ, जसले यो वर्ण व्यवस्थालाई कर्मका आधारमा मान्दथे, जन्म होइन, जन्मको यसमा कुनै सम्बन्ध छैन, जसले जस्तो कर्म गर्छ त्यही नै उसको वर्ण हुन्छ, जन्मको यसको सम्बन्ध छैन भन्ने समुदायलाई त मेडिकल साइन्सले उत्तर दिइसक्यो, निरुत्तर बनाइसक्यो। किनभने अहिलेको भाषामा भन्दा अहिले यो के जिन अरे, डिएनए अरे, यसको खोजी गरेर पिताको गुण उसको पुत्रमा हुन्छ, नातिमा हुन्छ, पनातिमा हुन्छ। किनभने जेनेटिक त्यो डिएनए त्यो जिन हो, त्यो एकै प्रकारको हुन्छ र त्यो खुबी, त्यो विशेषता सम्बन्ध आएको हुन्छ। पिताको स्वभाव पुत्रमा स्वाभाविक रूपमा प्रवेश गर्दछ भनेर। र अहिले त खोजी पनि पत्ता पनि लगाइसके, यसको पुत्र को हो भनेर त्यो चिन्ने यन्त्रहरू पनि बनाए, त्यो सूक्ष्म विश्लेषण गरेर। त्यही भएर अहिले जति पनि यो सबै कर्मका आधारमा हो, जन्मको कुनै पनि सम्बन्ध छैन यो वर्ण व्यवस्थामा भनेर ठुलो स्वरमा कराउने जति पनि थिए ती सबैको बोली बन्द गरो अहिलेको मेडिकलले, अहिलेको मेडिकल साइन्सले। अब हामीहरूले भनेको, ब्राह्मणहरूले, गुरुहरूले, शास्त्रका ज्ञाताले भनेको नमाने पनि डाक्टरले त भनेको मान्छन् अहिले सबैले। अब त डाक्टरले नै सिद्ध गरो कि यो यसको खुबी यसमा छ, यसको डिएनए हो यो भनेर सिद्ध गरो। त पिताको सम्बन्ध पुत्रमा हुन्छ होइन, पितामहको सम्बन्ध प्रपौत्रमा हुन्छ, यसरी गएको हुन्छ, परसम्म नै त्यो सम्बन्ध रहेको हुन्छ पिता पुत्रको सम्बन्ध। जिन, यो जेनेटिक र यो डिएनएले यसरी कार्य गर्दो रहेछन्। अब तिनीहरूका लागि यो प्रश्नै रहेन, जो केवल कर्मका आधारमा हो, जन्मको सम्बन्ध थिएन भन्नेलाई डाक्टरले भन्यो जन्मको सम्बन्ध हुन्छ, जन्मजात यी विशेषताहरू आएका हुन्छन् भनेर तिनीहरूको त बोली बन्द गरेको छ। र पनि धेरै मान्छेले यसलाई त्यो रूपमा स्वीकार्न सकेका छैनन् र पनि आफ्नो पक्षलाई राखि नै रहेका छन्। र हाम्रो वास्तवमा शास्त्रमा चाहिँ के का आधारमा छ त यो? र यो विरोधाभास आउनुको पनि स्वाभाविक कारणहरू छन्। अब एक जो ब्राह्मण भएर दुराचारमा फसेको छ, मदिरापान गरेर समाजमा हिँडेको छ, एकदम निकृष्ट जीवनयापन गरेको छ, नराम्रो काम, चोरी, व्यभिचार गरेर कुलतमा फसेर जीवनयापन गरेको छ भने त्यसलाई समाजले त्यो रूपमा कसरी स्वीकार्ने भन्ने प्रश्नहरू उठ्नु स्वाभाविक हो। अहिले यी प्रश्नहरू उठेको भने ब्राह्मणले ब्रह्मकर्म नगरेको हुनाले, ब्राह्मणले आफ्नो कर्म सही रूपमा पालन गरेको थियो भने यस्ता प्रश्नहरू उठ्दैनथे। ब्राह्मण आफैले आफ्नो धर्म, आफ्नो संस्कार, आफ्ना कर्म, आफ्ना कर्तव्यलाई परित्याग गरेर भ्रष्ट भएको हुनाले अब देख्नेले यो कसरी पूज्य, यसले यो कसरी उत्तम भयो त, यो त हामीभन्दा गए गुज्रेको छ, यसको स्थिति यस्तो छ, अनि यसले समाजमा प्रतिष्ठा कसरी पायो भनेर ठुलो विक्षिप्तता मनमा आयो। त्यो देखेर, भ्रष्ट ब्राह्मणहरूलाई देखेर यी प्रश्नहरू उठेका हुन्। वास्तवमा यदि सच्चा ब्राह्मणहरू हुने हो भने, ब्राह्मणले आफ्नो कर्तव्यलाई पालन गर्ने हो भने प्रश्नै उठ्दैन, कसैले उठाउने हिम्मतै गर्दैन, किनभने उसको कार्यलाई हेरेर उसले सम्मान गर्छ, ओहो यस्तो जीवनयापन गरेका छन्, यस्तो कर्म गरेर बसेका छन्, यस्तो साधना छ भनेर समाजले मान्दथ्यो, झोक्दथ्यो, अहिले पनि मान्दछ यदि ब्रह्मकर्म गर्ने हो भने। तर ब्रह्मकर्म गरिँदैन, त्यो कार्यबाट हामी च्युत भइहाल्यौँ अनि पद चाहिँ ठुलै चाहिएको छ, जसले गर्दा समाजमा त्यो अशान्ति आयो, त्यसलाई स्वीकार गर्न सकेन र यो विरोधाभास छ। व्यवहारिक क्षेत्रमा त्यो भए पनि शास्त्रमा कसरी यसलाई समाधान दिनुभएको छ ज्ञानीहरूले भनेर हामीहरूले अनुसन्धान गर्दा शास्त्रमा यो जो वर्ण व्यवस्था छ यो तिनवटा कुरालाई लिएर विशेष तीन कुरालाई मान्यता दिएको छ। त्रिणीयस्यावदातानि विद्या योनिश कर्म छ भनेर महाभाष्यमा, व्याकरणको महाभाष्यमा पनि तीन कुरालाई लिएर नै यो वर्ण व्यवस्थाको वर्णन गर्नुभएको छ। तीन कुरा भनेको ज्ञान एउटा हो, ज्ञान, अर्को हो जन्म र अर्को हो कर्म। तदनुकूल कर्मलाई लिएर नै यो वर्ण व्यवस्था सिद्ध भएको छ। मैले यो विषयमा अलिकति धेरै बोलेँ किन भन्दा यो वर्ण व्यवस्थाको यहाँ चर्चा भगवानले गर्दै हुनुहुन्छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर यसरी। त हामीहरूले यसको के महत्त्व हो, यो कसले ईश्वरले बनाएको हो कि यो सिद्ध हो कि जो भगवानकै श्वास प्रश्वासबाट उत्पन्न भएको जो वेद हो, त्यो वेद पनि भगवानले बनाएको होइन, अपौरुषेय मानिन्छ। पनि ईश्वरको कृति होइन, वेद नित्य हो, वेद शाश्वत हो। जसरी भगवान सनातन हुनुहुन्छ, शाश्वत हुनुहुन्छ, नित्य हुनुहुन्छ, त्यस्तै ज्ञान पनि नित्य छ, शाश्वत छ, वेद पनि शाश्वत। त वेद पनि भगवानले बनाउनु भएको होइन, वेदका रचयिता भगवान पनि हुनुहुन्न, केवल द्रष्टा हुनुहुन्छ ऋषिहरू। ऋषिहरूले निर्माण गर्नु पनि भएको होइन। त वेदका द्रष्टा हुन् ऋषिहरू, त्यो परम सत्यलाई उहाँहरूले साक्षात्कार गर्नुहुन्छ, अनुभव गर्नुहुन्छ र त्यो बताउनुहुन्छ। त त्यो वेदमा पनि वर्ण व्यवस्था छ, ब्राह्मणो सिंहमासित बाहु राजन्य भनेर जो वेदमा बताएको छ त्यही कुरा अब यहाँ भगवानले यहाँ श्रीमद् भागवतको एकादश स्कन्धमा बताउँदै हुनुहुन्छ। त्यही भएर हजुरहरू अहिले यसको महत्त्वलाई बुझ्नुहोस् भनेर अलिकति मैले यहाँ व्याख्या गरेर बताएको हो। यो चार वर्ण जो वर्ण व्यवस्था हो यो शाश्वत हो, यो सनातन हो भनेर हामीहरूले जान्नु पर्दछ। त्यही भएर हाम्रो समाजले यो बुझेर यो तीन कुरालाई लिएर वर्ण व्यवस्था भएको छ, विद्या, जन्म र कर्म। हाम्रो कर्म पनि तदनुरूप हुनु पर्यो, जन्म पनि त्यही कुलको हुनु पर्यो र त्यस सम्बन्धी ज्ञान पनि चाहियो। जुन विषयको हामीहरूले जान्नुपर्ने हो त्यो तत्त्व सम्बन्धी बोध पनि हुन आवश्यक छ, जन्म पनि हुन आवश्यक छ त्यस्तै कुलमा, र कर्म पनि तदनुरूप हुन आवश्यक छ। यदि हामीहरूले अनुष्ठान गऱ्यो भने ज्ञान छ, जन्म छ, कर्म छैन भने पनि त्यसलाई त्यति उत्तम कोटिको मानिँदैन। अब कर्म छ, ज्ञानी छैन, कर्म चाहिँ खुबै गर्छ, ज्ञान छैन, त्यो पनि मानिँदैन। जन्म मात्र उच्च कुलमा लिएको छ, न ज्ञान छ न कर्म छ, त्यसलाई पनि मान्यता समाजले दिँदैन। त्यही भएर तीनवटा कुरालाई लिएर त्यो वर्ण व्यवस्थालाई स्वीकार्ने हो भने यो विरोधाभास समाजमा हुने थिएन, शास्त्रको यो रहस्यलाई जान्दाखेरि। त यहाँ भगवानले यो वर्णाश्रम धर्मको महत्त्व बताउनुभन्दा पूर्व दुई श्लोकद्वारा यहाँहरूको जो उत्पत्ति, वर्णहरूको उत्पत्तिको चर्चा गर्नुहुन्छ। विप्रक्षत्रिय विट्शूद्राः मुखबाहुरुपादजाः वैराजात् पुरुषाज्जाता य आत्माचार लक्षणा गृहाश्रमो जगनतो ब्रह्मचर्यं वृदो ममः वक्षस्थानध्वने वासो न्यासशीर्षणि संस्थितः भनेर यहाँ चार वर्ण, चार आश्रमको जो व्यवस्था हो, यिनको नाम रूपरेखा अब यहाँ भगवानले बताउँदै हुनुहुन्छ। जो विराट पुरुष हो, विराट पुरुषबाट, विराट पुरुषका मुखबाटै ब्राह्मण उत्पन्न भए। अब बाहुबाट, भुजाबाट क्षत्रिय भएका छन्, जङ्घाबाट वैश्य र चरणबाट शूद्रको उत्पत्ति भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो जस्ताको तस्तै हाम्रो पुरुष सूक्तमा छ, वेदमा वेदेषु पौरुषम सूक्तम, वेदको अर्थलाई जान्नका लागि, वेदको तात्पर्यलाई अनुभव गर्नका लागि के हेर्ने भन्दा एउटा श्लोक छ महापुरुषहरूले निर्माण गर्नुभएको, वेदेषु पौरुषम सूक्तम धर्मशास्त्रेषु मानवम भारते भगवद्गीता पुराणेषु च वैष्णवम भनेर यसरी सिद्ध गर्नुभएको छ। यदि पुराण हेर्ने हो भने सात्विक पुराणहरू, भागवत पुराण, विष्णु पुराणहरू हेर्नु, त्यहाँ तत्त्व भनेको के हो, तत्त्वलाई जान्न सकिन्छ, जो सत्य हो त्यो सत्यलाई अनुभव गर्न सकिन्छ। 18वटा पुराणमा विष्णु पुराण, श्रीमद् भागवत आदि अनुभव गर्नु भनेर बताउनुहुन्छ। पुराणेषु च वैष्णवम भारते भगवद् गीता। अब महाभारत 1 लाख श्लोकले युक्त त्यो विशाल महाभारत कहिले पढेर सक्ने? त भारते भगवद् गीता, महाभारतले भनेको के हो, महाभारतमा हामीहरूले के अध्ययन गर्ने, के जान्ने त्यो जान्नु छ भने गीतालाई स्वाध्याय गर्नु महाभारतकै एक अंश हो, त्यसैबाट निकालिएको हो। महाभारत रूपी क्षीरसागरलाई मन्थन गरेर जो प्रकट गरियो, जो नवनीत निकालियो, त्यो नवनीत जो नौनीको नाम हो गीता, भगवत गीता, जुन भगवान कृष्णले अर्जुनलाई जो उपदेश दिनुभयो त्यही अनुसन्धान गर्ने भागवत हैन, भारते भगवत गीता। अब धर्मशास्त्रेषु, अब धर्मशास्त्र भनेको के हो, के गर्ने के नगर्ने, यस सम्बन्धी जान्नका लागि मनुस्मृति हेर्नु भनेर बताउनु भएको छ। स्मृति त धेरै छन्, धेरै छन्, अथाह छन्, र त्यसमध्ये मनुस्मृतिलाई हेर्नु के भन्नुभएको छ मनु महाराजले भनेर बताउनु भएको छ। सबै पढेर त सकिँदैन, जीवनै छोटो हुन्छ, सबै ग्रन्थ हामीले पढेर सकिँदैन। त्यस्तै वेद अनन्त वै वेदाः भनेको हुनाले वेद अनन्त छन्। त वेदको अर्थलाई अनुसन्धान गर्नका लागि वेदको कुन भाग पढ्ने भनेर चर्चा गर्दा अब सबैले उपनिषद उपनिषद त भन्नुभएको छ, तर यहाँ यो श्लोकमा चाहिँ के सिद्ध गर्नुभएको छ भन्दा वेदेषु पौरुषम सूक्तम, यो चारै वेदमा प्राप्त छ जस्ताको तस्तै यो पुरुष सूक्त। वेदको अध्ययन गर्ने हो भने वेदले भनेको के हो त्यो पत्ता लगाउने हो भने पुरुष सूक्त हेर्नु। वेदेषु पौरुषम सूक्तम, त्यहाँ पुरुष सूक्तमा के गरियो, त्यहाँ तत्त्वको विश्लेषण गरिएको छ, राम्ररी तत्त्वलाई प्रकट गरिएको छ, त्यो तत्त्वको चर्चा गरिएको छ। सहस्र रेखा पुरुष सहस्राक्ष सहस्रपात भन्दै एक विराट पुरुषको वर्णन त्यहाँ गर्नुहुन्छ। विराट पुरुषबाट यो सारा जगतको उत्पत्ति भएको हो। सारा आश्रम वर्ण व्यवस्था हुने विराट पुरुषबाट जीवजन्तुहरूको उत्पत्ति भएको छ। त ती विराट पुरुषको वर्णन गर्ने क्रममा ती विराट पुरुषका हजारौं हात छन्, हजारौं नेत्र छन्, हजारौं शिर छन्, हजारौं पाउ छन्, सारा संसारमा व्याप्त छौ भनेर वर्णन गर्दै गर्दै नव्य आसित अन्तरिक्षकम श्रीकृष्ण देव समवर्तता भनेर तिनैका यी सूर्य नै आँखा हुन्, चन्द्रमा नै मन हो, यो नाभि नै आकाश हो। यसरी विराट पुरुषको वर्णन गर्दै गर्दै अन्तिममा गएर भन्नुहुन्छ ती विराट पुरुषका दुईटा पत्नीहरू छन्, श्रेष्ठते लक्ष्मीश्च पत्न्यौ हो भनेर सिद्ध गर्नुभएको छ। श्रीदेवी र भूदेवीले सेवित जो भगवान नारायण हुनुहुन्छ उहाँ नै वेदवेद्य परम तत्त्व हुनुहुन्छ भनेर पुरुष सूक्तले प्रष्ट गरे तत्त्वलाई निरूपण गरेको हुनाले त वेद्य जो तत्त्व हो त्यो तत्त्वलाई जान्नका लागि पुरुष सूक्त हेर्नु। त वेद के हो त्यो जान्नका लागि वेद हो हैन। नारायण साक्षात भनेर बताइएको छ, साक्षात नारायणकै स्वरूप हो वेदको स्वरूप। त वेदेषु पौरुषम सूक्तम, वेदको अर्थ अनुसन्धान गर्ने हो भने पुरुष सूक्त हेर्नु भनेर बताउनुहुन्छ। सबै वेद अध्ययन गरिरहनु पर्दैन, पुरुष सूक्तको राम्रो चिन्तन मनन गर्नु, त्यसलाई स्वाध्याय गर्नु, अध्ययन गर्नु, वेद प्रतिपाद्य तत्त्व प्रकट हुन्छ। वेदको विषय, वेदको सार पुरुष सूक्त हो भनेर बताउनु भएको छ। तर त्यो पुरुष सूक्तमा जसरी वेदमा यो वर्ण आश्रमको व्यवस्थाको यहाँ वर्णन गरिएको छ, ठ्याक्कै त्यही तरिकाले यहाँ भगवानले बताउँदै हुनुहुन्छ उद्धवजीलाई। त त्यस्ता विराट पुरुषका मुखबाटै ब्राह्मणहरू उत्पन्न हुनुभयो। यो मुखबाटै उत्पन्नलाई लिएर पनि अहिले धेरै अतिरञ्जित तरिकाले यसलाई व्यक्त गर्दछन्। यस्तो पनि हुन्छ, मुखबाट कसरी मान्छे उत्पन्न भए, यो के भन्न खोजेको हो भनेर अर्कै तरिकाले यसको चिन्तन मनन गरेको पनि देखिन्छ, परिहास गरेको। यी ब्राह्मणहरू त मुखबाट जन्मेका अरे, ब्राह्मण मुखबाट कसरी निस्किन्छ भन्दा यो गुणलाई लिएर भनेको हो, यो स्वभावलाई, यो चेतनालाई लिएर भनेको हो। यो हामीहरूले बुझ्नु पर्दछ। ब्राह्मणमा, क्षत्रियमा, वैश्यमा, शूद्रमा हुने स्वभावलाई लिएर यहाँ निरूपण गर्नुभएको हो। यति सामान्य कुरा हामीहरूले भुल्नु हुँदैन। विराट पुरुषका मुख भागबाट ब्राह्मण, भुजाबाट क्षत्रिय, जङ्घाबाट वैश्य र चरणबाट शूद्रको उत्पत्ति भएको हो। र उहाँहरूको जो परिचय हो, परिचय भनेको स्वभाव र आचरणबाटै हुन्छ। उहाँहरूलाई चिन्ने कसरी, यो ब्राह्मण हो, यो क्षत्रिय हो, यो वैश्य हो, यो शूद्र हो भनेर कसरी थाहा पाउने भन्दा थाहा पाउने एउटै तरिका हो, त्यो हो आकृतिबाट थाहा हुँदैन। आकृतिबाट यो ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनेर थाहा पाउन सकिँदैन। उनीहरूको पहिचान, चार वर्णको पहिचान स्वभाव र आचरण हो। उहाँहरूको स्वभाव अनुसारको आचरण हुन्छ, व्यवहार हुन्छ। त्यसैबाट हामीहरूले जान्न सक्दछौँ। त भगवानले भन्दै हुनुहुन्छ, हे उद्धवजी, त्यो विराट पुरुष भनेको मै हुँ। विराट पुरुष मै भएको हुनाले मैबाट यो सबै चारै वर्ण र चारै आश्रमहरूको पनि उत्पत्तिको स्थान केन्द्रबिन्दु मै हुँ भनेर यहाँ बताउँदै हुनुहुन्छ। भगवानले भन्दै हुनुहुन्छ, मेरै उरु स्थलबाट गृहस्थ आश्रम प्रकट भएको हो, हृदयबाट ब्रह्मचर्य आश्रम प्रकट भएको हो, वक्षस्थलबाट वानप्रस्थ आश्रम प्रकट भएको हो र मस्तक शिरबाट सन्यास आश्रमको उत्पत्ति भएको हो। मस्तकमा सन्यास आश्रम, वक्षस्थलमा वानप्रस्थ आश्रम, हृदय ब्रह्मचर्य आश्रम र उरुस्थलमा गृहस्थ आश्रमको वास छ। यी सारा आश्रम र वर्णले युक्त भगवान विराट पुरुष हुनुहुन्छ। अब यसकै चर्चा गर्दाखेरि प्रणवबाटै नै यो चार वर्णको उत्पत्ति, चार आश्रमको उत्पत्ति भनेर पनि सिद्ध गर्नुहुन्छ धेरै ज्ञानीहरूले। यो सबै चिन्तनको विषय हो। ए गहिरा गहिरा रहस्यहरू प्रकट गर्नुहुन्छ। त अकारबाट शूद्र, उकारबाट वैश्य, मकारबाट क्षत्रिय र त्यहाँ माथि जो बिन्दु छ, जो अनुस्वार छ, अर्धमात्र छ, त्यसबाट ब्राह्मणको उत्पत्ति भएको भनेर पनि कसैले बताउनुहुन्छ। र अकार भनेको ब्रह्मचर्य आश्रम, उकार भनेको गृहस्थ आश्रम, मकार भनेको वानप्रस्थ आश्रम र त्यहाँ अर्ध मात्र जो छ त्यो भनेको चाहिँ सन्यास आश्रम भनेर यसरी अनुभव गर्नुहुन्छ। अनुभवका क्रममा हामीले चिन्तन मनन गर्दा कसले कसरी, कसले कसरी, कसले कसरी आफ्नो आफ्नो अनुभवहरू गर्नुभएको हुन्छ धेरैले। जसरी अघि आरम्भमा कृतयुगमा सत्ययुगमा एउटा प्रणव नै थियो वेदका रूपमा, त्यही प्रणवबाट नै वेदको विस्तार भएको हो, प्रकट भएको भनेर बताएअनुसार त त्यही प्रणवभित्रै पनि त चार वर्ण चार आश्रम निहित रहेका हुन्छन् भन्ने भावनाले यसरी पनि हामीहरूले यसलाई अनुभव गर्न सक्दछौँ। त यो जुन विश्व, यो जगत छ, यो प्रकट जो जगत छ अनन्तकोटि हामीहरूले आँखाले देख्न नसक्ने जो फैलिएको जो जगत छ, यो जगतको सेवाका लागि नै यो आश्रम व्यवस्था, यो वर्ण व्यवस्था हो। यो जगतको सेवाका लागि नै। जो वैश्य वर्ण छ, यो वैश्य वर्ण भनेको सङ्ग्रह गर्नका लागि हो, सङ्ग्रह गरेर जम्मा गरेर योजना बनाउनका लागि हो वैश्य, र रक्षा गर्नका लागि हुन्छ क्षत्रिय, र जो ब्राह्मण भनेको चाहिँ ज्ञान दान गराउनका लागि हो, सजग गराउनका लागि, सचेत गराउनका लागि ब्राह्मण। यो समाजलाई चलाउनका लागि अब आय स्रोत पनि चाहियो, त्यसको रक्षा पनि गर्नु, रक्षाको विभाग पनि हुनु पर्यो, एउटा आय स्रोतको विभाग पनि हुनु पर्यो, कसरी राष्ट्रमा, कसरी समाजमा, कसरी जीवनमा आय बढेर जान्छ त्यो विभाग पनि गर्नु पर्यो, त्यसको रक्षा कसरी हुन्छ, त्यसको सम्वर्धन कसरी हुन्छ त्यो विभाग पनि हुनु पर्यो, र व्यक्ति सचेत कसरी हुने, त्यसमा नभागिकन, त्यसमा आसक्त नभइकन त्यसबाट माथि कसरी उठ्ने, त्यसको प्रयोग कसरी गर्ने भन्ने त्यो ज्ञान पनि त व्यक्तिमा हुन आवश्यक छ। त्यही भएर ब्राह्मण भनेको चाहिँ चेतना हो, अवेरनेसका लागि, सजगताका लागि, सबैलाई सजग गर्नु नै ब्राह्मणको स्वरूप हो। यसलाई हामीहरूले यसरी पनि सम्झिन सक्छौँ, जो ब्रह्मचर्य आश्रम जो हो, यो ब्रह्मचर्य आश्रम भनेको गुरुको सेवाका लागि हो। गुरुको सेवा गर्दै गर्दै केही सिक्नका लागि 25 वर्षसम्मको जो हाम्रो समय छ अवधि, गुरुकुलमा रहने, गुरुको खुब सेवा गर्ने, एक प्रकारको तप तपस्या जीवनमा उतार्ने र केही न केही सिक्ने, यसलाई भनिन्छ ब्रह्मचर्य आश्रम। र जो गृहस्थ आश्रम हो, गृहस्थ आश्रम भनेको आफ्नो भविष्यलाई ठिक गर्नका लागि हुन्छ। ब्रह्मचर्य आश्रम केही सिक्नका लागि, गुरुको सेवा गर्दै गर्दै अनुशासित भएर केही शिक्षा आर्जनका लागि, केही कला, केही स्किल डेभलप गर्नका लागि यो ब्रह्मचर्य आश्रम छ भने जो गृहस्थ आश्रम हो, गृहस्थ आश्रम भनेको आफ्नो भविष्यलाई ठिक गर्नका लागि हो, जसबाट काम, क्रोध, लोभ वशमा भएर आफ्नो जीवनलाई नष्ट नगरिकन यो काम, क्रोध, लोभ, मोह आदिलाई व्यवस्थित गरेर यो जीवनलाई माथि उठाउनका लागि नै यो गृहस्थ आश्रम हो। यसको उपयोग कसरी गर्ने त्यहाँ सावधान रहनुपर्छ। र जो वानप्रस्थ आश्रम हो, वानप्रस्थ आश्रम भनेको हामी अलग्गै कसरी रहने हैन, पत्नीका साथमा पनि जसरी गृहस्थ आश्रम हो त्यस्तै वानप्रस्थ आश्रममा पत्नी साथमा हुँदा हुँदै पनि पत्नीदेखि अलग कसरी रहने, संसारकै बीचमा हुँदा हुँदै पनि अभोक्ता भएर संसारको प्रभावबाट हामी कसरी बच्ने, त्यो आत्मसमीक्षाका लागि हो। के म यो संसारबाट अलग हुन सक्छु, यो संसारको मोह मबाट हट्यो भनेर त्यसलाई हामीहरूले अनुसन्धान गर्नका लागि, त्यसको परीक्षाका लागि पहिले त ब्रह्मचर्य आश्रम, त्यस पछाडि गृहस्थ आश्रम। गृहस्थ आश्रम भनेको आफ्नो भविष्यको सुरक्षाका लागि अब विवाह गरो, छोराछोरी जन्मियो तिनीहरूलाई कमाउनु पर्यो, खुवाउनु पर्यो, तिनीहरूको उन्नतिमा लाग्नु पर्यो। यसरी विषय भोगमा फसेको अब 25 वर्षसम्म फसेको व्यक्ति एकाएक त्यसलाई छट्ट छोडेर माथि उठ्न उसलाई कठिन हुन्छ। त्यही भएर वानप्रस्थ आश्रम आउँदछ। वानप्रस्थ आश्रम भनेको पारिवारिक मोहलाई परित्याग गरेर जङ्गलमा जाने, पत्नीलाई पनि त्याग गर्ने होइन, पत्नीलाई पनि साथैमा लाने र म के अलग्गै रहन सक्छु भनेर जो पत्नीप्रतिको विषयप्रतिको जो आसक्ति हो के म त्यसलाई कम गर्न सक्छु, त्यसलाई म छोड्न सक्छु भन्ने भावले अलग्गै रहने पत्नीकै साथमा, तर पत्नीदेखि अलग्गै रहेर हामीहरूले भगवानको ध्यान साधना गर्ने, म भोक्ता होइन भन्ने भावले, भोक्ता ईश्वर हुनुहुन्छ भन्ने भावले हामीहरूले वानप्रस्थ आश्रममा रहनु पर्दछ। र त्यस पछाडि त वानप्रस्थ आश्रमपछि त सन्यास आश्रम हुन्छ। त्यसबाट हामी त्यो कसौटीमा ठिकसँग पार गर्न सक्यौँ भने वानप्रस्थ आश्रमलाई, त्यस पछाडि त सन्यास आश्रम स्वत भइहाल्यो, त्यहाँ केही सङ्ग्रह गर्ने भन्ने कुरो नै आउँदैन, केहीको चाहना पनि रहँदैन भनेर यसरी पनि हामीहरूले यो अनुभव गर्न सक्दछौँ। त यस अनुसार हामीहरूले अनुभव गर्दा के भयो भन्दा सबैको आफ्नो आफ्नो स्वभाव, आफ्नो आफ्नो कर्म हुने भयो। ब्रह्मचर्य आश्रमको आफ्नो कर्म, गृहस्थ आश्रमको आफ्नो कर्म, अनि वानप्रस्थ आश्रमको आफ्नो कर्म, सन्यास आश्रमको आफ्नो कर्म, ब्राह्मणको आफ्नो कर्म, क्षत्रियको आफ्नो कर्म, वैश्यको आफ्नो स्वभाव आफ्नो कर्म, शूद्रको आफ्नो स्वभाव आफ्नो कर्म। त सबैको कर्म स्वभाव अलग अलग अलग, त्यहाँ जो कर्तव्य हो त्यो पनि अलग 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 हो। सबै एकै खालको हुनुपर्छ भन्ने छैन। सबै आश्रम अलग भएको हुनाले आश्रम व्यवस्था अनुसार र यो वर्ण व्यवस्था अनुसार सबैलाई धर्मको उपदेश पनि अलग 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 नै गरिन्छ। सबैको धर्म अलग, सबैको गुण अलग अलग भनेर यी हामीहरूले जान्नु पर्दछ। र यहाँ भगवानले बताउँदै हुनुहुन्छ, वर्णानामाश्रमाणं सह जन्मभूमि अनुसारिणी आसन प्रकृतयो नृणाम नीचेर नीचोत्तमोत्तमाः भनेर यहाँ बताउँदै हुनुहुन्छ। जो वर्णहरूको नाम, आश्रमहरू जो यहाँ बताइएको छ, यो सबैको जन्मभूमि अनुसारिणी, यी सबैको जन्मभूमि, यी चारै वर्णको जन्मभूमि, चारै आश्रमको जन्मभूमि भनेर यहाँ जन्मभूमि जो शब्द छ, त्यो जन्मभूमि शब्दको अर्थ कसैको जन्म नेपालमा, कसैको जन्म भारतमा, कसैको जन्म अमेरिकामा, कसैको जन्म अस्ट्रेलियामा, कसैको जन्म कहाँ चाइनामा भनेर त्यसरी यो भन्न खोजेको होइन। यी सबैको जन्मभूमि म हुँ भनेर यहाँ भगवानले बताउँदै हुनुहुन्छ।
यी सबैको जन्मभूमि भगवानकै शरीरबाट भएको हो। यी सबैको स्थिति भगवान विराटकै शरीरमा छ। जति पनि वर्ण छन्, जति पनि आश्रमहरू छन्, यी कहाँ छन् भन्दा भगवानकै शरीरमा छन्। त उनीबाटै, त्यसैबाटै नै हाम्रो यो प्रकृति अलग अलग बनेको छ। अब जो विराट पुरुषको जो अग्रभागबाट जो निर्माण भएका छन् तिनीहरूले ऊर्ध्व राम्रो कर्म गर्ने र अधभागबाट निर्माण उत्पन्न हुनेले त्यही अनुसारको आफ्नो स्वभाव र आफ्नो आचरण त्यही प्रकारको गर्ने भनेर शास्त्रमा पनि बताइएको छ यही ढङ्गले नै। र समाजमा पनि हामीहरूले त्यही देखिन्छ, जो पढे लेखेर राम्रो काम गरेका छन्, माथि पुगेका छन्, जो सचेत भइसकेका छन्, तिनीहरूले त्यही अनुसारको कर्महरू गर्दछन्। जसमा जुन क्षमता छ, जसमा जुन गुण छ, जसमा जो कला छ, त्यसले त्यही कर्मलाई स्वीकार गरेको हुन्छ। किनभने यो विराटको सेवा हो, यो सबै त भगवानकै सेवा हो। यहाँ तेरो सेवा ठुलो मेरो सेवा ठुलो भन्ने छैन। जसमा जुन क्षमता छ, जुन स्वभाव छ, जसलाई जे कुरामा रुचि छ, जो जान्दछ, जे कुराको उसमा स्किल छ, त्यसले त्यही अनुसारको कर्म गरेर विराट पुरुषको सेवा गरिरहेको छ। सबैको आफ्नो आफ्नो स्तर हुन्छ। र यहाँ वेद पाठी चाहिँ ठुलो, जो वेद पाठ गर्दछ त्यसले चाहिँ छिटै प्राप्त गर्छ र जो सेवक वर्ग छ, जो श्रमिक वर्ग छ, त्यसले चाहिँ ढिलो भगवानलाई प्राप्त गर्ने भन्ने होइन। यो रेलगाडीमा चढे जस्तो हो। जसरी रेलगाडी प्लेनमा इकोनोमी क्लास, बिजनेस क्लास भनेर हुन्छ, जस्तो रेलमा अब एसी क्लास, एसीमा पनि थर्ड एसी हो कि सेकेन्ड एसी हो कि फर्स्ट एसी हो कि, सबैमा पैसो अलग अलग लाग्छ। फर्स्ट एसीको अलग रेट, सेकेन्ड एसीको अलग, थर्ड एसीको अलग, अनि स्लिपरको अलग र जनरलको अलग। त यो रेलमा यो अलग अलग भाडाको व्यवस्था हुँदा हुँदै पनि अब सामान्य व्यक्तिलाई लाग्छ यो फर्स्ट एसीमा जो बस्दछ त्यो चाहिँ पहिले नै पुग्ने हो कि गन्तव्यमा, अनि जो जनरलमा बस्छ पछाडि बसेको हुन्छ म चाहिँ अन्तिममा पुग्ने हो कि भन्ने सामान्य व्यक्तिलाई यो भ्रम हुन सक्छ। तै वेद पाठ गर्ने, भगवानको सेवा आराधना गर्ने, सारा शास्त्रको चिन्तन मनन गर्नेले चाहिँ छिटै भगवानलाई प्राप्त गर्ने र हामीहरूले चाहिँ जो श्रमिक वर्ग सेवा गरेर बसेका छौँ त हामीहरूले चाहिँ ढिलो प्राप्त गर्ने, हामीहरूलाई चाहिँ अधिकार छैन भगवत प्राप्तिको भनेर जो विवाद गर्दछन्, तिनीहरूले विवाद गर्नु भनेको जो रेलमा जो गन्तव्यमा हिँड्दैछ, जो रेलमा बसेर सारा यात्रुहरू हिँडिरहेका छन्, त फर्स्ट क्लास फर्स्ट एसीमा बस्ने यात्रु र जो जनरलमा बस्ने यात्रुले त फर्स्ट क्लासमा बस्ने यात्रुलाई देखेर अब यो चाहिँ छिटै जाने भयो, पहिले नै पुग्ने भयो, म चाहिँ पछाडि हुने भए, मसँग पैसा पनि छैन, यसले यति पैसा तिरेर यसरी बसेर छिटो छिटो गयो, अगाडि बसेको छ भनेर दुखी भए जस्तै हो। त्यसले दुःख मान्नु बेकार हो, किनकि जो रेल हो त्यो रेलका सबै डब्बाहरू गन्तव्यमा पुग्दछन् र एउटै समयमा पुग्दछन्, साथैमा पुग्दछन्। अब त्यसको स्तर अनुसार अब कोही फर्स्ट क्लासमा छ, कोही अन्तिमको क्लासमा छ, त्यो कुनै विवादको विषय होइन, यो लडाइँको विषय पनि होइन। भगवानलाई प्राप्त गर्ने सबैलाई अधिकार छ, त यो लडाइँ गर्नु व्यर्थ छ, हामी यसको विवादमा पर्नु नै हुँदैन। त अन्तिममा बस्ने पनि, जनरलमा बस्ने पनि यात्रु हो, रेल यात्री हो, फर्स्ट एसीमा बस्ने पनि रेल यात्री हो। रेलका नजरमा त भगवानलाई प्राप्त गर्नका लागि ब्राह्मणले चाहिँ छिट्टै प्राप्त गर्ने, शूद्रले चाहिँ ढिलो प्राप्त गर्ने भन्ने छैन। यो वर्ण व्यवस्था तिनी ईश्वरको सेवाका लागि हो भनेर यो बुझ्नु पर्दछ। यो सबै आफ्नो आफ्नो व्यवस्था पूर्वक आफ्नो आफ्नो कर्म, आफ्नो आफ्नो स्वभाव अनुसार हामीहरूले कार्य गरेर रहनु पर्दछ यस संसारमा रहँदा। अब सबैलाई एउटै काममा लगाइदिने हो भने यो अहिले जो विरोध आइरहेछ, सबैले एउटै काम गर्ने हो भने यो संसार चल्दछ, चल्दा पनि चल्दैन। त्यही भएर यो व्यवस्था हामीहरूले बिगार्नु हुँदैन। सबैको आफ्नो आफ्नो स्वभाव अनुसारको कर्म, आफ्नो आफ्नो कर्तव्य सबैले पालन गर्नु नै पर्दछ। त पालन नगरी हुँदैन। जस्तो शास्त्रमा एउटा दृष्टान्त दिनुभएको छ, यसै विषयलाई लिएर चारजना युवाहरू परदेश हिँडे। चारजना युवाहरू परदेश गएका थिए। अब बाटामा बस्नु पर्यो, बाटामा बस्दा भोक लाग्यो, भोजन बनाउनु पर्यो। त चारजनाले केही बोकेका थिएनन्, त उनीहरूले कार्य विभाजन गरे। अब कसैले के ल्याउने, कसैले के ल्याउने, तैँले पानीको व्यवस्था गर, तैँले भाँडाकुँडाको व्यवस्था गर, तैँले आगोको व्यवस्था गर, तैँले पकाउने काम गर भनेर यी चारजनाले व्यवस्था गरे। अलग अलग काम गरे। कसैले भाँडा माझे, कसैले पकाए, कसैले त्यो व्यवस्थापनमा जुटे, दाउरा खोज्न गए, कोही पानीको व्यवस्थापनमा जुटे। र यी चारजना, यी चार पुरुष अथवा चारजना यी मित्रले जब खाना बनाए, खाना बनाइसकेपछि, भोजन बनाइसकेपछि जो भोग लगाए यिनीहरूले, जो भोजन गरे, त्यो भोजनको तृप्ति त सबैलाई एकै प्रकारको भयो। यद्यपि कार्य अलग अलग गरे, सबैले कार्य अलग अलग गरे तापनि सबैको उद्देश्य भनेको त तृप्तिमा हो, जो भोक निवृत्तिमा हो, क्षुधा निवृत्तिमा हो। त्यस हुनाले सबैको क्षुधा निवृत्ति भयो एकै रूपले। त्यस हुनाले जो भगवानको सेवा हामीहरूले जुन हाम्रो स्वभाव छ, जुन हामी अवस्थामा छौँ, जुन आश्रमलाई हामीहरूले स्वीकारेर बसेका छौँ, जुन वर्णमा छौँ, त्यो वर्ण आश्रम अनुसार हाम्रो जो कर्तव्य हो, हामीहरूले तत्तत् कर्तव्य गर्दै रहने हो। सबैले जहाँ जुन अवस्थामा छौँ त्यही अवस्थाबाट हामीहरूले सेवा गर्दै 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 अगाडि बढ्नु पर्दछ। र जो भोजन हो ती भोजन सबैलाई अलग अलग नमिले झैँ सबैलाई त्यही जो बनेको प्रसाद हो त्यही सबैलाई मिले जस्तै जो परमात्मा हुनुहुन्छ ती परमात्मा सबैलाई समान रूपले नै प्राप्त हुनुहुन्छ। अब यो झट्ट हेर्दाखेरि वर्णाश्रम धर्म सबैको अलग अलग हुँदा हुँदै पनि त्यसको सेवाबाट भगवान प्रसन्न हुनुहुन्छ र भगवानको भक्ति हृदयमा उत्पन्न हुन्छ। र भगवत भक्ति, भगवत प्रेम हृदयमा उत्पन्न भएपछि भगवान मिलिहाल्नुहुन्छ सबैलाई समान रूपले भनेर यसरी यो वर्णाश्रम धर्मको महिमा भगवानले बताउनु भयो। र वर्णाश्रम धर्मको जो परिचय दिएर, यद्यपि अब अहिलेको भाषामा हामीहरूलाई आक्षेप गर्छन् यहाँ जातिवाद छ भनेर हाम्रो समाजलाई फुटाउने प्रयास गरिरहेका छन्। वास्तवमा हामीहरूले गहिरेर अनुसन्धान गर्ने हो भने यो जातिवाद होइन, यो जो वर्ण व्यवस्था जो हो, यो वर्ण व्यवस्था हर राष्ट्रमा हामीहरूले अनुभव गर्न सक्छौँ। चाहे अति सम्पन्न राष्ट्रमा पनि यो चार वर्ण र चार आश्रम जो व्यवस्था हो त्यो रूपमा नभए पनि, जुन हाम्रा शास्त्रमा बताएको छ त्यो रूपमा आश्रम व्यवस्था नभए पनि त्यसलाई अलग ढङ्गले अलग नामबाट र त्यसको आशय त्यस्तै त्यस्तै नै हुन्छ। किन भन्दा यो आश्रम पनि कुनै व्यक्तिले सोचेर बनाएको होइन, यो प्राकृतिक हो। हाम्रो मनोवृत्तिसँग, हाम्रो चेतनासँग यो सम्बन्धित भएको हुनाले चेतना त मनोवृत्ति त सबैको एकै हुन्छ, मानव मात्रको। त्यस हुनाले त्यो मनोवृत्तिसँग मेल खाने हुनाले कहीँ न कहीँ कुनै पनि राष्ट्रमा, पृथ्वीको कुनै पनि आश्रममा त हामीहरूको रूपमा नमाने तापनि अलग ढङ्गले यो आश्रमलाई पनि मान्यता दिएका हुन्छन् र वर्णलाई पनि मान्यता दिएका छन्। जस्तै अब सम्पन्न राष्ट्रहरूकै चर्चा गर्ने भने हामी ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर हाम्रा शास्त्रमा, यी पुराना शास्त्रहरूमा, प्राचीन शास्त्रहरूमा जुन यो वर्ण व्यवस्था छ त्यसलाई नै अहिलेको भाषामा यसलाई वर्ण व्यवस्थालाई क्लास सिस्टम भन्दो रहेछन्। अब त्यो हरेक राष्ट्रलाई अगाडि बढ्नका लागि यी चारवटा सिस्टमबाटै ऊ अगाडि बढ्नु पर्दछ। एउटा भनेको बौद्धिक वर्ग होइन, राष्ट्रमा भएका जति पनि बुद्धिजीवी छन्, जति पनि बौद्धिक वर्ग छन्, तिनीहरूलाई सम्मान गरेर त उचित स्थान, उचित अधिकार, उचित पोस्ट दिएर उनीहरूको सरसल्लाह अनुसार राष्ट्र चल्नु पर्दछ। त बौद्धिक वर्गलाई सम्मान त गर्नुपर्छ, त्यसलाई बौद्धिक वर्ग भनिन्छ, साइन्टिस्ट भनिन्छ, के भनिन्छ, आफ्नो आफ्नो भाषामा भन्छन्। तर हाम्रो सनातन धर्ममा तिनलाई ब्राह्मण वर्ग भनेको छ। जो सचेत छन्, जो अवेर छन्, सजग छन्, तिनलाई ब्राह्मण भनिन्छ। चेतना जसको व्यापक खुलिसकेको छ त्यस्ता व्यक्ति ब्राह्मण हुन्। त राष्ट्रमा त्यस्ता व्यक्ति हुन आवश्यक छ। यदि ब्राह्मण वर्ग भएन भने, बौद्धिक वर्ग भएन भने त्यो राष्ट्र अगाडि बढ्न सक्दैन। र अर्को हो रक्षक विभाग, हामी क्षत्रिय भन्छौँ, उनीहरू रक्षा संयन्त्र भन्छन् अथवा सोल्जरहरू भन्छन्, रक्षा विभाग भन्छौँ। हामी क्षत्रिय विभाग भन्छौँ, उनीहरू अन्य देशहरूमा सम्पन्न राष्ट्रहरूमा रक्षा विभाग, रक्षक भाग सोल्जर भनेर बताइन्छ। उनले के गर्छन् भन्दा समाजको रक्षा, देशको रक्षा, सीमा सुरक्षा, देशभित्र भएका आन्तरिक द्वन्द्वबाट रक्षा गर्दछन्। त यो रक्षक विभागको काम हो क्षत्रियहरूको। त कुनै पनि राष्ट्रमा यो रक्षक विभाग रहेको हुन्छ, गुप्त रूपमा, कुनै प्रकट रूपमा हुन्छन्, कोही गुप्त रूपमा पनि कार्यरत हुन्छन्। त्यो देशलाई अगाडि बढाउनका लागि यो रक्षा विभाग अति सक्रिय हुन आवश्यक छ कुनै पनि राष्ट्रमा। त क्षत्रियहरू योग्य हुन आवश्यक छ। त हामी क्षत्रिय भन्छौँ, उनीहरू रक्षक विभाग भन्छन् र सोल्जरहरू भन्दछन्, सुरक्षाकर्मी भनेर बताउँदछन्। र अर्को भाग हो देशलाई अगाडि बढाउने, देशको रीढ भनौँ, त्यो भनेको वैश्य हो। वैश्य भनेको व्यापारी। अब हामी वैश्य भन्छौँ, वाणिज्यलाई स्वीकारेको छ जसले ठुला ठुला कल कारखाना उद्योग धन्दा खोलेर पुरै देशमा स्वरोजगारको अभियान चलाएर सबैलाई रोजगारहरू दिएर सबैको पालन पोषणमा कार्यरत छ र ट्याक्स बुझाएर कर तिरेर देशको हितमा पनि उसले काम गरिरहेको हुन्छ। त यी ठुला ठुला व्यापारीहरूले, यी वैश्यहरूले व्यापार गर्दछन् र त्यो ट्याक्स देशलाई तिर्दछन् र त्यो देश सम्पन्न हुन्छ र उसले आफ्नो कार्य गरिरहेको हुन्छ, कार्य सरकारका नीतिहरू कार्यान्वयन गरिरहेको हुन्छ। त्यो प्रशस्त अर्थ सङ्कलन भएपछि विकासका योजनाहरू निर्माण गरिरहन्छ। त यो भागलाई हामी वैश्य भनेर बताउँदछौँ। त विदेशतिर सम्पन्न मुलुकहरूमा बिजनेसम्यान भनेर बताइएको छ। यिनीहरू राष्ट्र चलाउनमा ठुलो सहयोग यिनीहरूको हुन्छ भनेर हाम्रा अर्थशास्त्रहरूमा पनि आएको छ। कौटिल्य अर्थशास्त्र आदिमा व्यापारीहरूको ठुलो हात हुन्छ। त हामी वैश्य भन्छौँ, विदेशतिरलाई भन्छन् बिजनेसम्यान। सम्पन्न राष्ट्रहरूमा यो व्यवस्था रहेको हुन्छ। र हामी जसलाई शूद्र, श्रमिक वर्ग, सेवक वर्ग, शूद्र भनेर हामी जसलाई व्यवहार गर्दछौँ, हाम्रा शास्त्रमा श्रमिक वर्गलाई जब शूद्र भनियो त शूद्र अपमानका लागि प्रयोग गरेको होइन, एउटा त व्यवस्थापन हो, व्यवस्था हो। त शूद्र भनेर हाम्रा शास्त्रमा जसलाई व्यवहार गरेको छ, विदेशतिर सम्पन्न राष्ट्रहरूमा यसलाई लेबर भनेर यसलाई व्यवहार गर्दछन्, श्रमिक वर्ग लेबर भनेर। त हाम्रा शास्त्रमा जुन ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर जुन ऋषिहरूका मुखबाट, साक्षात वेदका श्रीमुखबाट जो उपदेश हामीहरूले श्रवण गर्यौँ, त यो मानव जातिका लागि हो, मानव हितका लागि हो, यो मानव सभ्यताका लागि हो। त्यसैबाट सिद्ध हुन्छ। किनकि हामीहरूले, हाम्रा ऋषिहरूले प्राचीन शास्त्र वेदादि शास्त्रमा जुन व्यवस्था वर्णन गरेका छन्, त्यही व्यवस्था अनुसार नै त सारा घर, परिवार, नगर, राष्ट्र, देश, विदेश, पुरा विश्व चलेको छ। संसारको कुनै पनि राष्ट्रलाई अगाडि बढ्नका लागि यो चार व्यवस्था हुन आवश्यक छ। मजबुत व्यवस्था हुनु पर्यो चार प्रकारको। एउटा हो बौद्धिक वर्गको, अर्को हो संरक्षक विभाग, सोल्जर वर्गहरू, र अर्को बिजनेसम्यान, र अर्को लेबर। लेबर पनि हुनु पर्यो, लेबर कम भयो भने फेरि मगाउनु पर्ने हुन्छ। अब व्यापारहरू कम भयो भने फेरि देश घाटामा जान सक्छ। त्यस हुनाले कुनै पनि राष्ट्रलाई अगाडि बढ्नका लागि यो चारवटा वर्ण व्यवस्थालाई स्वीकार्नु पर्दछ हरेक राष्ट्रले, चाहे आज चाहे भोलि। यद्यपि स्वीकार त गरेको छ, तर त्यसलाई स्वीकार्न सकेका छैनन्। त्यो नस्वीकारेर हामीहरूलाई नै उल्टै यसरी भेद गरेका छन्, जातिवाद गरेका छन्, यसरी हेपेका छन् भनेर हामीहरूलाई नै उचाल्ने, हाम्रै समाजलाई भड्काउने काम गरेका छन्। तर सारा विश्व यो सनातन धर्मको ऋणी छ। उसले विरोध गर्दा गर्दै पनि जो वेदको जो आश्रम व्यवस्था, यो वर्ण व्यवस्था हो, यो सनातन जो व्यवस्था हो, यो व्यवस्थाबाट अलग हुन कोही पनि सक्दैनन्। त यो आश्रम व्यवस्थाका बारेमा हामीहरूलाई भगवानले यहाँ श्रवण गराउनु भयो उद्धवजीलाई। अब आउनुहोस्, यसमध्ये जो ब्राह्मण हुन्, ब्राह्मणको जो धर्म हो, यो ब्राह्मणको धर्म यहाँ भगवानले बताउँदै हुनुहुन्छ।
ब्राह्मणको स्वभाव कस्तो हुन्छ? समो दमतप शौचम सन्तोष क्षान्ति आर्जवम मद्भक्ति सदया सत्यम ब्रह्म प्रकृतयस्त्विमः भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो 16 श्लोकमा, 17 अध्यायको 16 श्लोकमा ब्राह्मणको स्वभाव यहाँ सिद्ध गर्दै हुनुहुन्छ भगवानले। ब्राह्मण भनेको को हो? अब हामी कसैले आफूलाई म त ब्राह्मण हुँ भन्छौँ भने कस्तो स्वभाव हुनुपर्छ यहाँ भगवानले नै बताउँदै हुनुहुन्छ। ल हेरौँ के भन्दै हुनुहुन्छ भगवान भन्दा, समो दम तप शौचम, त सम हुनुपर्छ। ब्राह्मणको मनमा शान्ति रहनुपर्छ नित्य। जसको मनमा शान्ति छैन, जो अशान्त छ त्यो ब्राह्मण हुन सक्दैन। जो शान्त छ त्यही हो ब्राह्मण। त सबैभन्दा पहिलो स्वभाव हो शान्ति। यी कुराहरू हामीहरूले ध्यान दिनु पर्दछ। मन शान्त हुनुपर्छ, सम हुनुपर्छ। र अर्को हो दम भनेको इन्द्रियमा दमन हुनुपर्छ। इन्द्रिय हाम्रा वशमा हुनुपर्दछ, हाम्रो काबुमा इन्द्रियहरू हुनुपर्दछ। हामी इन्द्रियका पछि लाग्दैन, ब्राह्मण इन्द्रियका पछाडि लाग्दैन, ब्राह्मणका पछि इन्द्रियहरू लाग्दछन्। यो स्वभाव हो ब्राह्मणको। पहिले मन शान्त सम हुनु पर्यो, त्यस पछाडि दम भनेको इन्द्रियका पछाडि ऊ दौडिने होइन, इन्द्रिय उसका पछाडि, उसलाई खोजी गर्दै गर्दै इन्द्रियहरू नै दौडेर आउँदछन्। अन्त यो ब्राह्मणको यो स्वभाव हो सम दमः। हाम्रो जो अन्तःकरण छ, हामीहरूले त्यो कति विचार गरेका हौँला, कहीँ कहीँ जाँदा कसै कसै का घर विशेषमा पुग्दाखेरि जो केटाकेटीसँग हामी भेट गर्दछौँ, ती केटाकेटी अब झट्ट कोही पनि जाँदा जो स्वाभाविक रूपमा पहिलो व्यवहार हुन्छ, ल आउनुभयो, ल गुरु आउनुभयो, ल प्रणाम गर्ने, ल ढोग्ने भन्ने एक प्रकारको त्यो बोल हुन्छ। अथवा कसैको घरमा यस्तो स्वभाव हुन्छ, यस्तो वातावरण हुन्छ, त्यहाँ जाने बित्तिकै ती बालबच्चाहरूले प्रणाम गर्ने, राम राम गर्ने, जय श्रीमन नारायण भन्ने, साष्टाङ्ग गर्ने आदि यो प्रकृति कसैले सिकाइरहनु पर्दैन, किनभने पहिले दिनदेखि उनीहरू ट्रेन हुन्छन्। कहीँ जाँदाखेरि त्यो हामीहरूले यो चाहिँ व्यक्तिगत अनुभव हामी सबैले गरेका हुन्छौँ है। कहीँ जाँदाखेरि त्यो फटाफट फटाफट त्यो एउटा स्वभाव विकास भएको हुन्छ। कहीँ कहीँ इसारा गर्नुपर्ने हुन्छ, मातापिता आँखाले इसारा गर्नुपर्ने हुन्छ। कसैले इसारालाई बुझेर गर्छन्, कसैले स्वाभाविक रूपमा गर्छन्, कसैले मातापिताले इसारा गरेपछि गर्छन्, अब कसैले भनेपछि गर्छन् होइन। गर गर, नमस्कार गर, साष्टाङ्ग गर, जय श्रीमान नारायण भन भनेर त्यो स्वभाव एउटा दबाब, त्यो बच्चाहरूलाई दबाब पनि दिएको देखिन्छ। अब कोही कोही दबाब दिँदा दिँदा पनि अटेरी भएर नाइ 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 म त गर्दिनँ भनेर त हिँड्ने एउटा स्वभाव हुन्छ बच्चाको। मैले यो किन भनेको भन्दा यो बालकको एक प्रकारको स्वभाव हुन्छ। हेर्नु त्यो कस्तो बनेको हुन्छ, त्यो एउटा ढिट खालको कसैको स्वभाव हुन्छ। त हाम्रो जो चित्त हो त्यो चित्त ठ्याक्कै त्यो बालक जस्तो हुन्छ। हाम्रो जो यो स्वभाव हो नि, हाम्रो अन्तःकरण भनेको ट्याक्कै त्यो बालकको जस्तो हुन्छ। लालय चित्त बालकम भनेर शास्त्रमा आएको छ होइन। यो चित्तलाई एउटा बालकलाई जस्तै हामीहरूले ठिक गर्नुपर्छ, संस्कारित गर्नु पर्दछ। यो चित्तलाई यत्तिकै उच्छृङ्खल हामीहरूले छोड्नु हुँदैन। जसरी कसैका घरमा यी बालबालिकाहरू चञ्चल हुन्छन् भने हाम्रा इन्द्रियहरू पनि स्वाभाविक चञ्चल हुन्छन्। जो चञ्चल हुन्छन् उनीहरूलाई गाली गर्नु पर्यो, यस्तो काम नगर भनेर अलिकति सावधानीता अपनाउनु पर्ने हुन्छ, यत्तिकै छोड्नु हुँदैन होइन। बालक चञ्चल छ भनेर त्यसलाई यत्तिकै व्यवस्था गर्नु हुँदैन, अलिकति ध्यान दिनुपर्छ र सावधान गर्नुपर्छ। त त्यस्तै हाम्रो यो बडा यो चित्त हो, यो बडा चञ्चल छ। चित्त भनेको इन्द्रियहरू छन् नि, इन्द्रियहरू यो बच्चा जस्तै बडा ढिट हुन्छन् कि कहिलेकाहीँ एकोहोरो लाग्दछन्, हामीहरूले अनुभव गरेका छौँ है। हाम्रा इन्द्रियका वृत्ति भनेको सामान्य बालकको जस्तो हुन्छ। त जसरी बालकलाई हकारेर सावधान गरिन्छ, त्यस्तै हाम्रा यी इन्द्रियहरूलाई पनि अलि सावधान गरेर अलि खरो स्वरमा, अलि खरो स्वभावमा हुँदैन भनेपछि सावधान हुने प्रयास गर्नुपर्दछ। त इसाराबाटै कोही बालकहरू चल्नेवाला हुन्छन्, त्यस्तै ब्राह्मण को इसारा नै काफी हुन्छ इन्द्रियहरूलाई। सोच्ने बित्तिकै सारा इन्द्रियहरू उसका वशमा हुन्छन् र उसले जे चाह्यो त्यो गर्न सक्छ, हैन? वो जता चाह्यो त्यता, इन्द्रियका पछाडि ब्राह्मण हुँदैन। यो समदमले युक्त हुनुपर्छ ब्राह्मण। र अर्को हो तप। तप भनेको ज्ञान होइन, चिन्तन, तप आलोचना होइन। तपस्या शब्दको अर्थ अब एक सामान्यता हामीहरूले देख्दछौँ, यी त बडा तपस्वी हुनुहुन्छ, बडा त्यागी हुनुहुन्छ, हैन, अन्न त्याग गर्नुभएको छ, निद्रालाई परित्याग गर्नुभएको छ, हिमालयमा बस्नुभएको छ, पञ्चाग्नि ताप्नु भएको छ, कृष्ण चान्द्रायण आदि व्रत गर्दै हुनुहुन्छ, यहाँ त ठुला तपस्वी हुनुहुन्छ, अन्न त्याग गरेको 15 दिन भयो, अन्न त्याग गरेको 6 महिना भयो, उहाँको त पुरै जीवन गुफामा बितेको छ, रुखका फेदामा कन्दमूल खाएर उहाँ बस्नुहुन्छ, उहाँ त बडा ठुला तपस्वी हुनुहुन्छ भनेर यसरी व्यवहार त गरिन्छ, हैन? यस्ता तपस्वीहरूको पुरा प्रशंसा त गरिन्छ। तर तप गर्नु भनेको के हो भन्दा तप शब्दको अर्थ हुन्छ हाम्रो समझ, हाम्रो ज्ञान, हाम्रो चेतना, हाम्रो आलोचना, हाम्रो चिन्तन कस्तो छ, यो हो सच्चा तप। अब हिमालयमा बसेको छ, जङ्गलमा गएर रुखका फेदमा बसेको छ, पञ्चाग्नि तापिरहेको छ, अब सबै थोक अन्न परित्याग गरेको छ, तर चिन्तन गर्छ विषयको, घरको चिन्तन गर्छ, स्त्रीको चिन्तन गर्छ, स्त्रीले पुरुषको चिन्तन गरेर बस्छन् भने, कामको चिन्तन गर्छन् भने त्यसलाई तपस्वी मान्ने कि नमान्ने भन्दा बिल्कुल ती त आडम्बरी हुन्छन्। मिथ्याचार शौच्यते भनेर गीतामा नि भगवानले सावधान गर्नुभएको हुनाले त तप गर्नु भनेको चिन्तन गर्नु हो। हैन, जीवनमा त्यो चिन्तन छ कि छैन, त्यो तप छ कि छैन। तप छैन भने जीवन उल्टिन्छ अरे। सन्तहरूले बताउनुहुन्छ, जसको जीवनमा तप चिन्तन सच्चिन्तन छैन भने त्यसको जीवन तप हुँदैन, तपमय जीवन छैन भने पत हुन्छ, पतनीय जीवन हुन्छ भनेर उल्ट्याइदिनुहुन्छ। जसको जीवनमा तप छैन त्यसको जीवन उल्टिन्छ, तप नभएको जीवन पत हुन्छ, पत भनेको पतन हुन्छ, गिर्दछ, आफ्नो स्थानबाट उतल खस्दछ भनेर सजिला सजिला युक्तिहरू दिनुहुन्छ। यी चाहिँ सन्तहरूले बताउनुहुन्छ, जसको जीवनमा तप छैन त्यसको जीवन पत हो, एउटा पत्ता जस्तो हो, त्यो पतन भएर सकिन्छ, तपलाई उल्टाइदिए त भइहाल्यो भनेर यस्ता युक्तिहरू सजिलो गरी सारहरू, जीवनको सार, उहाँहरूको भोगाईहरू उहाँहरूले बताउनुहुन्छ। त यो तप भनेको चिन्तन हो। यदि सच्चिन्तन छैन भने यो मनले असचिन्तन गर्छ, राम्रोको चिन्तन नगर्ने हो भने नराम्रोको चिन्तन गरेर व्यक्तिको पतन हुनु स्वाभाविक हो। र अर्को हो गुण सम दम तप शौच। अब शौच भनेको पवित्रता। अब पवित्रता भनेको एउटा भित्री हुन्छ, अर्को बाहिरी हुन्छ। दुई प्रकारकै पवित्रतालाई हामीहरूले राख्नु पर्दछ, लिनु पर्दछ यो ध्यानमा। बाहिरबाट यो शरीरलाई पवित्र राख्नु यो पनि एउटा शौच हो, र भित्री रूपमा यो शरीरलाई पवित्र राख्नु यो पनि शौच नै हो। तर प्राय गरी मान्छेहरू जो शरीरको जो देखिने भाग हो, हैन, जो शरीरको जो देखिने भागहरू छन्, त्यो देखिने भागलाई चाहिँ सफा गरेर श्रृङ्गार गरेर राम्रो पार्छन्। जो शरीरको भाग जो शरीरले कपडाले ढाक्दछ, जो नदेखिने भाग छ त्यो चाहिँ फोहोरै छोड्ने पनि कति समाजमा हुन्छन् त्यस्ता व्यक्तिहरू। बाहिर बाहिरबाट अनुहार देखिन्छ नि त, बाहिर हेर्दा अनुहार देखिन्छ, त अनुहारलाई मात्र विशेष महत्त्व दिने अनि शरीरलाई व्यवस्था गर्ने पनि हुन्छन्। त त्यस्तो कर्म जो हामी गर्दछौँ त्यो ठिक होइन। यो त नदेखिने भनेर जो अन्तःकरण हो, जब हामी यसरी आफ्नो पुरै शरीरलाई स्वच्छ पवित्र राख्दैनौँ, पुरै शरीरलाई नै हामीहरूले स्वच्छ राख्नुपर्छ। त जसले अब शरीर त कपडाले ढाकेको हुन्छ, यो अनुहार त देखिने हो भनेर अनुहारको मात्र पवित्रतामा जो लाग्दछन् त्यस्ता व्यक्तिहरूको सोच कस्तो हुन्छ भन्दा यो मन पनि त कसले देखेको छ, मन पनि देखिँदैन, मनभित्र के हुन्छ के हुन्छ भनेर मनलाई सफा गर्नतिर पनि लाग्दैन, मनलाई पनि त्यस्तिकै छोडिदिन्छन्, अन्तःकरणलाई ठिक गरौँ भन्ने भाव आउँदैन।
जसको शरीरमै ध्यान छैन भने त्यो अन्तःकरणमा ऊ प्रवेश गर्न सक्दैन। त्यही भएर यो शौच भनेको जसरी एउटा फोहोर कपडा लगाएको व्यक्तिलाई कहीँ पनि बस्नका लागि कुनै असहज हुँदैन अरे। सफा कपडा लगाएको छ भने पो डराउँछ, त्यही फोहोर लाग्छ कि भनेर। जसको कपडै फोहोर छ, गन्दगी छ भने फोहोर कपडा लगाएको व्यक्ति यत्तिकै हिलोमा पनि बस्छ, धुलोमा पनि बस्छ, भुइँमा पनि बस्छ, जतै पनि बस्छ, उसलाई मतलब हुँदैन। तर जसको शरीरै सफा छ, हेर्नु है, जसको शरीरै सफा छ भने उसले मनभित्र केही आउन दिँदैन, उसलाई थाहा छ फोहोर हो भनेर। जसले राम्रो सफा कपडा लगाएको छ भने ऊ त सावधान हुन्छ, हेर्नु हिँड्दाखेरि पनि, हिँड्दाखेरि सावधान हुन्छ। तर फोहोर कपडा लगाएको व्यक्ति कहिले सावधान हुँदैन। यो लोकमा देखेको हजुरहरूले पनि यो देख्नुहुन्छ, जसले नराम्रा कपडा लाएर हिँड्दछ ऊ कहीँ पनि बसेको हुन्छ फोहोर कपडा लाएर हिँड्ने। तर जो सफा कपडा लगाउने जसको आदत छ ऊ त डराउँछ, फोहोर लाग्छ कि भनेर सावधान हुन्छ। त्यस्तै अब जसको अन्तःकरण गन्दगीले भरिएको छ उसलाई त मतलब हुँदैन, जे पनि जहाँ पनि बस्ने जस्तो पनि स्वीकार गर्ने हो। तर जो शौच छ, जो पवित्र छ, बाहिरबाट पनि पवित्र छ, जो भित्रबाट पनि जो पवित्र छ, त्यस्ता व्यक्ति अति सावधान हुन्छन्। र यो पवित्रतालाई लिएर, यो शौचतालाई लिएर अब हाम्रो यो दिनचर्या अध्यायमा राम्रो चर्चा गरेको छ हैन। हात मिटी यति पटक प्रयोग गर्ने, माटो 7 पटक हात धुने, यति पटक कुल्ला गर्ने भनेर जो एउटा नियम बताएको हुन्छ। हजुरहरूलाई थाहा छ कि छैन, यो शौचतामा पवित्रतामा हाम्रो शास्त्रको एउटा सामान्य एउटा नियम त छ, तर यति नै हो भनेर स्वीकार गर्नु चाहिँ हुँदैन है। जो पवित्रतामा यो नियम मुख्य हुँदैन, पवित्रतामा आत्माको तुष्टि यो मुख्य हो। जस्तो शास्त्रमा हैन लघुशङ्का गएर यति पटक हात धुने, यतिचोटि कुल्ला गर्ने भनेर भनियो, शौचमा यतिचोटि हात धुने भनेर हेर्नु शास्त्रमा यो विधिहरू छ, नियमहरू लेखेको छ। तर यो जो पवित्रता हो, यो शौचतामा नियम विधि नियमले काम गर्दैन। यहाँ हाम्रो आत्माको तुष्टि मुख्य हो, हाम्रो मनले स्वीकार्नु पर्यो। शास्त्रले भने अनुसार 4चोटि 7चोटि माटोले हात धुँदा पनि हात सफा भएको छैन जस्तो लाग्यो भने अरू धुनुपर्छ। त्यहाँ 7चोटि मात्र धुने, अरू धुनु चाहिँ नहुने भन्ने त्यस्तो विधि निषेधले यहाँ काम गर्दैन। आत्माको तुष्टि शौचतामा मुख्य हो, यो हामीहरूले कहिले पनि भुल्नु हुँदैन। जबसम्म आफूलाई सन्तोष हुँदैन, मेरो शरीर पवित्र भयो, मेरो हात पवित्र भयो, जब मनले स्वीकार्छ अनि त्यसले काम गर्छ। भन्नुको तात्पर्य हजुरहरूले बुझ्नुभयो होला। जो शौचतामा छ, जो शुचिता हो, जो शौच हो, त्यसमा नियम मुख्य हुँदैन, आत्माको तुष्टि मुख्य हो भनेर हामीहरूले यसलाई स्वीकार्न सक्दछौँ। अब जब हाम्रो मनमा शान्ति छ, मन शान्त छ, हाम्रा इन्द्रियहरू वशमा छन्, दम छ, मन पनि शान्त छ। जब हाम्रो मन शान्त छ तब भगवानको सेवा आराधना भजन हुन सक्छ। मन अशान्त छ भने भजन हुँदैन, हामी सबैले अनुभव गरेका छौँ। जब दम भनेको हाम्रा इन्द्रियहरू हाम्रो आज्ञाकारी छन् हैन, सताइएका घोडा जस्ता छन् भने हाम्रा इन्द्रिय हैन मनरूपी लगामले ट्याक्कै तानेर ठिक ठाउँमा ल्याउन सकिन्छ। हाम्रा उच्छृङ्खल घोडाले जस्तो हामीहरूलाई उछिट्याएर अर्कातिर लान नसक्ने छन्। यी सारा इन्द्रिय रूपी घोडालाई हामीहरूले आफ्ना वशमा मनरूपी लगामले आफ्नो वशमा पारेका छौँ, सदाइएको छ र आफ्नो लक्ष्यतिर मात्र यीलाई हामीहरूले मोड्न सकेका छौँ भने त्यहाँ पनि भजन हुन्छ। यदि इन्द्रिय नै ठिक छैनन् भने यो भजन हुन सक्दैन, यो हाम्रो जीवन उच्छृङ्खल हुन्छ, कहाँबाट कहाँ पुर्याइदिन्छन् इन्द्रिय रूपी घोडाले भनेर यहाँ बताउँदै हुनुहुन्छ। जब मन शान्ति हुन्छ तब भजन हुन्छ, जब इन्द्रियहरू आफ्ना वशमा हुन्छन् तब भजन हुन्छ। र अर्को तप र शौचलाई भन्दै भन्दै अब अर्को कुरा भन्नुहुन्छ सन्तोष। यो ब्राह्मणमा हुने विशेष गुणहरू, ब्राह्मण हुने सम, दम, तप, शौच र सन्तोष। यो सन्तोष पनि यो बडा राम्रो गुण हो। भगवानले जति दिनुहुन्छ त्यसमा हामीहरूले सन्तोष गर्नु पर्दछ।
यो ब्राह्मणका लागि हो है। फेरि विशेष हामीहरूले ध्यान दिनुपर्छ। अहिले फेरि पछाडि गएर यी वैश्यका लागि जब भगवानले उपदेश दिनुहुन्छ, वैश्यले सन्तोष गर्नु हुँदैन। व्यापारीले जो कमाउनमा लागेको छ, जो उन्नति प्रगतिमा जो लागेको छ, परिवारको पालन पोषणमा लागेको छ भने उसले सन्तोष गर्नु हुँदैन। जो ब्रह्मकर्ममा जो बसेको छ, त्यही भएर हामीहरूले यी कुराहरू जान्नु पर्दछ। जो यो सन्तोष छ, यो ब्राह्मणको धर्म विशेष हामीहरूले चर्चा गर्दैछौँ। यो क्षत्रियको धर्म होइन, वैश्यको होइन, यो शूद्रको होइन, यो केवल केवल ब्राह्मणको धर्म। हामीहरूले ब्राह्मणको स्वभाव यहाँ चर्चा गर्दैछौँ। त सन्तोष गर्न सक्नु पर्दछ। जस्तै अब यो असन्तोष भनेको हामीहरूले नजानेर हुने हो। जस्तै आमाले बच्चाहरू, अब एउटा आमाका छोराछोरी छन् धेरैजना, त छोराछोरीमध्ये एउटा बिरामी पर्यो, एउटालाई ज्वरो आयो, अब एउटा एकदम तगडा छ, अब प्रसाद बनाउनु भयो, अब खिर बनाउनु भयो, मालपुवा बनाउनु भयो, चिल्लो, अब एउटा छोरालाई टन्न खाना दिनुभयो, खिर पनि दिनुभयो, मालपुवा पनि दिनुभयो, घिउ पनि दिनुभयो, अब एउटालाई सुप मात्र दिनुभयो, हेर्नु, एउटा दबाई, एउटा काँडा पानी उमालेर दिनुभयो। अब त्यो व्यक्तिले जो सुप मात्र खान पाएको छ, जो काँडा पानी पिउँदैछ, उसले भन्यो मेरी आमाले अब रिसायो, आमादेखि पक्षपात गरेन, अब यसलाई चाहिँ यति धेरै दिएको छ, मलाई चाहिँ यति किन, म पनि त्यो खान्छु भनेर झगडा गर्छ, मलाई पनि त्यो चाहियो भनेर त्यो बच्चा झगडा गर्छ, आमालाई गाली पनि गर्छ, उफ्रिन्छ पनि। तर आमाले त्यसका कुरा नसुने जस्तो गरेर अब एउटालाई जो सध्य छन्, जो बिरामी छैनन्, तिनलाई टन्न खाना दिनुहुन्छ, पौष्टिकयुक्त खाना दिनुहुन्छ। अब जो बिमारी छन् उसलाई पचाउन गाह्रो हुन्छ, शरीरमा रोग छ, उसलाई यो अपच हुन्छ, यो खायो भने यसले हानि गर्छ भनेर त्यो चिल्लो चाप्लोहरू दिनुहुन्न। अब त्यो खाना नपाउँदाखेरि ती बच्चाहरू रिसाउँछन्। त्यो बच्चा रिसाउनु भनेको उसको अज्ञान, उसले जानेको छैन। त आमाले जो भेद गर्नुभएको छ त्यो आमाले भेद गरेको होइन, आमाले त्यो बालकको हित गरेको हो। हामीहरूले यी कुरालाई बुझ्नु पर्दछ। यदि अहिले जो मिल्दैछ सबै पालन पोषण गर्ने त भगवान हुनुहुन्छ, भगवानले यो व्यवस्था गर्दै हुनुहुन्छ, कसैलाई दिँदै हुनुहुन्छ, कसैलाई दिनुभएको छैन भने त्यसमा पनि त हाम्रो हित होला। यसलाई यो पायो भने, यो मैले यो वस्तु, यो पदार्थ यसलाई दिएँ भने यो उच्छृङ्खल हुन्छ, यो बिग्रिन्छ, यो नष्ट हुन्छ, यसले सम्हाल्न सक्दैन भन्ने भावले पनि भगवानले त्यो वञ्चित गर्नुभएको हुनसक्छ। त्यही भएर ब्राह्मणले सन्तोष गर्ने, त्यो बालकले जस्तो झगडा गर्ने होइन। त्यो बिचरा बालकलाई आफ्नो रोगका बारेमा थाहा हुँदैन, आफ्नो कमी कमजोरी थाहा हुँदैन, मेरो शरीर कस्तो छ, मलाई त्यो पच्दैन, मैले त्यो खाएँ भने मलाई अझ हानि गर्छ भन्ने त्यो बालकलाई थाहा हुँदैन, तर आमालाई थाहा हुन्छ। त्यही भएर आमाले दिनुहुन्न। त्यही भएर आमाले जति दिनुहुन्छ, जसरी राख्नुहुन्छ, त्यसमा सन्तोष गर्नुपर्छ बच्चाले। आमालाई आक्षेप गर्ने पनि होइन, नराम्रो वचन लाउने पनि होइन, भेद गरिन् भन्ने पनि होइन। आमाले भेद गरेको होइन, त्यो त बालकको हित गरेको हो। त्यसरी त्यहाँ ईश्वरको अन्यायलाई मान्ने होइन। ईश्वरले अन्याय गरे, आमाले अन्याय गर्नुभयो भनेर आमाप्रति दोष दृष्टि नराख्ने, यो भगवानको न्याय हो। आमाले न्याय गर्नुभएको छ त्यो बालकको हितलाई मध्यनजर गरेर भनेर यसरी हाम्रो जीवनमा सन्तोष हुनु पर्दछ। भगवानले जे दिनुहुन्छ, देवताका तर्फबाट हामीहरूलाई जे जति मिलेको छ त्यो हाम्रो मङ्गलका लागि हो, हाम्रो हितका लागि हो भनेर जीवनमा सन्तोष हुन आवश्यक छ। विश्वास हुनुपर्दछ कि यसमा मेरो हित छ, आमाले हित गर्नुभएको भनेर बच्चाले स्वीकार्नु पर्दछ। त्यस्तै हाम्रो जीवनमा पनि सन्तोष हुनु आवश्यक छ। त ब्राह्मणमा यो सन्तोष विशेष रूपमा हुन्छ। र अर्को हो ब्राह्मणमा हुने गुण शान्ति। अब शान्तिको सिधा अर्थ हुन्छ क्षमा गर्नु। अनि शान्तिको अर्थ हो क्षमा। हेर्नु, शास्त्रमा त यसरी वर्णन आएको छ, अनि कोही छैन जसले अपराध नगरेको होस् भनेर शास्त्रमा आउँछ। त्यो त माता सीताले नै भन्नुहुन्छ। अनि संसारमा निष्पाप निरअपराध संसारमा कोही पनि छैनन् अरे। संसारमा जन्म लिइसकेपछि अपराध त हुन्छ हुन्छ, पाप कर्म त हुन्छ हुन्छ, गल्ती त जतिसुकै सावधान भएर बस्छु भन्छ भने पनि त्यसले त गल्ती गर्छ, केही न केही त गल्ती भएको हुन्छ।
यदि कसैले होइन मैले आजसम्म पाप गरेको छैन, आजसम्म मैले अपराध गरेको छैन, म एकदम निरपराध हुँ, म निष्पाप हुँ भनेर भन्छ भने त्यसले झुटो बोल्दछ, त्यो सरासर झुट्टा हो। किनकि माता सीताले हनुमानजीलाई यही कुरामा फड्कार लगाउनुहुन्छ। संसारमा पाप नगर्ने को छ र? पाप गर्नेलाई यसरी दण्ड दिन्छु तिमीले भन्न पाउँछौ? संसारमा पाप नगर्ने हेर कोही छैन भनेर बताउनु भएको छ। कहिले न कहिले, कुनै न कुनै बेला, कुनै न कुनै परिस्थितिमा अलिअलि अपराध त हुन्छ। अब हामी के गर्छौँ भन्दा अब आफ्नो अपराधलाई चाहिँ हामी क्षमा गर्दछौँ। अब अर्काले अपराध गर्यो भने चाहिँ दण्ड दिन हामी अतालिन्छौँ, ए यसले यस्तो गल्ती गर्ने पख्ला तँलाई भन्छौँ हामी। तर आफूले गल्ती गर्दा हामी क्षमा गर्छौँ, आफूलाई चाहिँ माफ गरिहाल्छौँ तुरुन्त। तर हुनुपर्ने के हो भन्दा अर्काले गल्ती गर्यो भने उसलाई क्षमा गर्नुपर्ने र आफूले गल्ती गर्दा आफ्नो गल्ती छ भने त्यसका लागि प्रायश्चित गर्नुपर्छ, दण्ड दिनुपर्छ स्वयंले आफूलाई। हुनुपर्ने यो हो स्वभाव हामीमा। तर हामी के गर्छौँ भन्दा आफ्नो गल्तीलाई चाहिँ तुरुन्तै क्षमा गर्छौँ, हामी आफूलाई चाहिँ क्षमा गरिहाल्छौँ। तर अर्काले गल्ती गर्यो भने, त्यही अर्काले गल्ती गर्यो भने त्यसलाई दण्ड दिनका लागि हामी एकदम उद्यत हुन्छौँ, उठिहाल्छौँ, अब यसलाई म छोड्दिनँ भन्दै। त्यसो हुनाले जो हो यो शान्ति हो, यो क्षमा। हेर्नु, माफ गर्ने क्षमता हुँदा हुँदै होइन, उसलाई दण्ड दिने क्षमता आफूमा छ, दण्ड दिने क्षमता हुँदा हुँदै त्यसलाई क्षमा गर्नु यही नै हो क्षमा, असली क्षमा भनेको। अब आफूभन्दा शक्तिशालीले केही अपराध गरौँ, त्यसको लागि केही बिगार्न सकिँदैन, त्यसका अहित गर्न सकिँदैन, त्यहाँ लाचार भएर क्षमा गर्नु, तँलाई मैले छोडिदिएँ भन्नु त्यो छोडिदिएँ होइन, आफू समर्थ छ, त्यसलाई दण्ड दिन सकिन्छ र पनि त्यसको गल्तीलाई हामीहरूले क्षमा दिनु यो नै असली क्षमा हो। समर्थवानले नै मात्र क्षमा गर्छ, असमर्थले त के क्षमा गर्छ, त्यसले त स्वीकार नै पर्यो नि, केही गर्नै सक्दैन उसले होइन। जो समर्थले गल्ती गर्यो ऊ असमर्थ छ भने असमर्थले के गर्न सक्छ? यसलाई तँलाई मैले क्षमा गरिदिएँ भनेर भन्ने मात्र हो, तर भित्र मनमा पिर भइरहन्छ, यसले मलाई यसो गर्यो, यसलाई मैले यसो गरौँ। बाहिरको नजरमा चाहिँ क्षमा गरिदियो उसले, क्षमा नगरी अर्को उपाय छैन, तर मनबाट चाहिँ कहिले क्षमा गर्दैन। त क्षमा भनेको सामर्थ्य हुँदा हुँदै कसैले गल्ती गरिहाल्यो भने त्यसलाई क्षमा गर्नु नै असली क्षमा हो। र ब्राह्मणमा त्यो क्षमता हुँदा हुँदै पनि अरूले गरेको गल्तीलाई तुरुन्तै क्षमा गर्दछन्। क्षेत्रीले गरे, वैश्यले गरे, होइन, शूद्रले कुनै पनि गल्ती गरे भने तुरुन्तै क्षमा गर्दछन्। र आफूले गल्ती गरे भने, आफूबाट केही अपराध भयो भने त्यहाँ चाहिँ क्षमा हुँदैन, त्यहाँ चाहिँ प्रायश्चित गर्नु पर्दछ। यदि आफूलाई बनाउने हो भने आफ्नो गल्तीलाई, यति गल्तीलाई पनि हामीहरूले क्षमा दिनु हुँदैन, ए भइहाल्यो नि केही छैन भन्नु हुँदैन अरे। त्यसका लागि कठोर प्रायश्चितको विधान हुनुपर्छ आफ्ना लागि चाहिँ, अनि मात्र हाम्रो चेतना, हाम्रो जीवन पावन हुँदै अगाडि बढ्दछ भनेर बताउनुहुन्छ। यदि व्यक्तिको हामीहरूले गल्तीलाई मात्र हेऱ्यौँ भने त्यसलाई दण्ड दिनका लागि हामी अग्रसर हुन्छौँ र हामीहरूको ध्यानै त्यसको दोष हेर्नमा हुन्छ, यसले के के गल्ती गर्यो, यसले कति कति गल्ती गर्यो भनेर न्यायाधीशले केलाए जस्तै हाम्रो जीवन कसले के गल्ती गरेको छ भनेर त्यसैको कमी कमजोरीलाई हेर्दा हेर्दै भगवानको जो सेवा, भगवानको आराधना, जो भगवानको चिन्तन हो त्यो सबै छुटेर जान्छ। त्यही भएर भगवानको सेवा, भगवानको आराधना, भगवानको चिन्तन होइन, भगवानको ध्यानलाई नछोड्नका लागि हामीहरूले के गर्नुपर्छ भन्दा क्षमा गर्नुपर्छ, माफ गरिदिने। यदि माफ गर्न सकिएन भने त्यसैको चिन्तन भइरहन्छ, हाम्रो हृदयमा त्यो आएर बस्दछ र भगवानको चिन्तन हुन सक्दैन। त्यहाँ अर्को शान्तिपछि, क्षमापछि अर्को यहाँ गुण बताउँदै हुनुहुन्छ। अर्को गुण हो ब्राह्मण हुने आर्जवम। आर्जवम भनेको ऋजुता, ऋजुत्वात् भनेर बताउनुहुन्छ। ऋजुता भनेको सरलता। सरलता भनेको जस्तो हामीहरूलाई जानकारी छ, जस्तो हामीहरूले बुझेका छौँ त्यसलाई त्यही रूपमा प्रकट गर्नु, यो हो सरलता। भन्नुभयो सरलता शब्दको अर्थ जस्तो हाम्रो चेतना छ, जस्तो हाम्रो बोध छ, त्यसलाई जस्ताको तस्तै रूपमा प्रकट गर्नु आफ्नो स्वभावलाई, यो हो सरलता। र यो स्वभाव जहाँ तहीँ प्रकट गर्नु हुँदैन। मनमा उठेका भाव, आफ्ना विचारहरू प्रकट गर्नु हुँदैन, यसलाई गुप्त नै राख्नु पर्दछ। यदि मनमा उठेका भावहरू सबै प्रकट गर्न थाल्यो भने त त्यो त एकछिनमा मान्छे पागल घोषित हुन्छ। मनमा कस्ता कस्ता भाव उठ्छन् उठ्छन्, राम्रा पनि उठ्छन्, नराम्रा पनि उठ्दछन्। त ती नराम्रा भावलाई त हामीहरूले दबाउनु पर्दछ, त्यसलाई रोक्नु पर्दछ, मनलाई हामीहरूले रोक्नु पर्दछ, त्यसलाई भनिराख्नु पर्दैन, त्यो आवश्यक पनि छैन त्यो कुराहरू गर्ने। र मनमा हामीहरूलाई जस्तो बोध भएको छ त्यो बोध भएको कुरा आवश्यक परेको खण्डमा यदि बोल्नुपर्ने अवस्था आयो भने चाहिँ हामीहरूले बोल्नु पर्दछ। बोल्दाखेरि जस्तो सोच जस्तो अनुभव भएको छ त्यही कुरा हामीहरूले बताउने, त्यहाँनिर बढाएर घटाएर होइन, मिर्च मसला लगाएर भनिराख्नु पर्दैन। जसले सरल रूपमा आफूमा भएको भावनालाई व्यक्त गर्छ आवश्यक परेको खण्डमा, त्यो गुणलाई भनिन्छ आर्जवम भनेर यहाँ बताउनुहुन्छ। मनमा जस्तो हामीहरूलाई जानकारी छ बोल्ने आवश्यक परेको ठाउँमा त्यो जानकारी जस्ताको तस्तै प्रकट गरिदिनु, यसलाई भनिन्छ सरलता, होइन, हृदयको सरलता, मनको सरलता भनेर, भावको सरलता भनेर व्यवहार गर्न सकिन्छ, बोल्न सकिन्छ। मद्भक्ति सदया सत्यम ब्रह्म प्रकृतयस्त्वयिमाः भनेर बताउँदै हुनुहुन्छ। र मद्भक्ति र भक्ति कसको हुनुपर्छ भन्दा भगवानको। भगवानले भन्नुहुन्छ मेरो भक्ति हुनुपर्दछ। अब हामी कति त व्यापारीको भक्ति गर्दछौँ होइन, कम्पनी मालिकको भक्ति गर्दछौँ, कति नेताको भक्ति गर्दछौँ होइन। नेताको भक्ति गर्ने हामी कति छौँ, कति छौँ। अब कोही आफ्ना परिवार होइन, जो हाम्रा आफ्ना नातेदारहरू छन्, नातेदारको भक्तिमा हामी लागिरहेका हुन्छौँ। जो हाम्रा हृदयमा परब्रह्म परमात्मा पूर्ण रूपमा रहनु भएको छ, अब त्यस्ता परब्रह्म परमात्मातिर चाहिँ ध्यान छैन। हामी कम्पनी मालिकहरूको भक्ति गर्छौँ, नेताको भक्ति गर्छौँ, नातागोताका भक्ति गर्छौँ, छोराछोरीको भक्ति गर्छौँ होइन। संसारमा जो हाम्रो जहाँ जहाँ मन फसेको छ नि त्यसैकै हामी चिन्तन गरेर रहेका हुन्छौँ। त त्यसरी हामीहरूले रहनु हुँदैन, तिनीहरूको भक्ति गर्नु हुँदैन। भक्ति कसको हुनुपर्छ भन्दा मद्भक्ति स, भगवानले भन्दै हुनुहुन्छ मेरो भक्ति। भक्ति शब्दको अर्थ हुन्छ एक भागो भक्ति भनेर मधुसूदन सरस्वतीले बताउनु भएको छ। भक्ति भनेको भाग, जसरी हामी अंश बन्डा गर्छौँ नि, यो फलानाको भाग, यो फलानाको भाग भनेर। त हाम्रो जीवन यो कसको हो त? यो जीवन कसको भन्दा भगवानको हो भनेर यो भगवानलाई सुम्पिनु, भगवानलाई भाग लगाउनु। हेर्नु है, हाम्रो जीवन भाग गर्ने होइन, कस कसको हो भन्दा यो जीवन चाहिँ केवल केवल कसैको पनि होइन, यो जीवन भगवानको हो भनेर भगवानको अंशमा आफूलाई पार्नुको नाम हो भक्ति। भागो भक्ति होइन, भञ्जनम भक्ति, भजनम भक्ति होइन, सेवा गर्नु भक्ति हो। तोड्नु होइन, यो संसारतिर गएको यो मनलाई तोडेर भगवानतिर फर्काउनु यो पनि भक्ति हो। त ब्राह्मण को हो भन्दा ब्राह्मण भनेको जसले यो जीवन भगवानलाई समर्पित गरेको छ, यो भगवानको अंशमा जसले यो जीवन दिएको छ त्यही हो ब्राह्मण, भगवानको भक्ति गर्ने वाला। यो भगवानकै एक भाग हो, भगवानको अंश यो जीव हो, हामी सबैलाई थाहा छ। त ईश्वरको अंश यो जीव हो भने यो ईश्वरकै भाग त हो नि, एक भाग हो। त्यही भएर यो भाग ईश्वरको भाग हामीहरूले ईश्वरलाई नै समर्पित गर्नुपर्दछ, यो अरूलाई दिनु हुँदैन, यो अरूका लागि बिल्कुल होइन यो जीवन। त मद्भक्ति सा भन्दै हुनुहुन्छ, त मेरो भक्ति हुनु पर्दछ, मेरा लागि समर्पित हुनु पर्दछ। त ब्राह्मणको पहिचान के हो भन्दा यो ब्राह्मण ईश्वरको पक्षमा हुन्छ, ईश्वरको भागमा हुन्छ, ईश्वरको अधिकारमा हुन्छ यो ब्राह्मण। अब क्षत्रियहरूले जतिसुकै चाहे पनि, वैश्यले जतिसुकै चाहे पनि हाम्रो पक्षमा आउनु न, हाम्रो पक्षमा आउनु न भनेर जतिसुकै लालच होइन, पदको लालच, धनको लालच दिए पनि जो भगवानको पक्षबाट अलिकति पनि एक इन्च पनि यताउता सर्दैन त्यही हो ब्राह्मण।
भगवानको भागमा यो खडा हुन्छ, भगवानको पक्षमा यो खडा हुन्छ। यसले न लालचका लागि, न धनका लागि, न पदका लागि झुट बोल्दछ। यो पुरै भगवानमा समर्पित भएर रहेको हुन्छ। भगवानले नै पाल्नुहुन्छ। मलाई कसै सेठले, कुनै व्यापारीले पालेका छैनन्। मेरो रक्षा कुनै राजाले गर्ने होइन, मेरो रक्षा केवल केवल परमात्माले गर्नुहुन्छ भनेर जो पूर्ण परमात्मामा भर परेर भगवानमै समर्पित भएर भगवानमा एक भएर जो रहेको छ त्यो हो ब्राह्मण। भगवानले नै पाल्नुहुन्छ, भगवान नै रक्षक, भगवान नै पालक भनेर जो पूर्ण रूपमा विश्वस्त छ त्यही हो यो ब्राह्मणमा हुने यो एउटा स्वभाव हो। अब क्षत्रियले एउटा पदका लागि ल आउने भनेर बोलायो, पद पाइहाल्यो, अनि उसले जे भन्यो त्यही गर्न थाल्यो। अब वैश्यले धन चाहियो भनेर धनका लागि आयो भने ईश्वरलाई छोडेर उनीहरूको पक्षमा आएर खडा हुन्छ भने त्यो त ब्राह्मण हुन सक्दैन। यो ब्राह्मणको स्वभाव होइन। त सबैलाई उसले सावधान गर्दछ यो ब्राह्मणले। ब्राह्मणको स्वभाव भनेको यस्तो हुन्छ। क्षत्रियलाई पनि अहिंसक बन भनेर सावधान गर्ने, त वैश्यलाई पनि तैँले चोरी गर्ने होइन, तैँले ढाँट्ने होइन, तैँले बेइमानी गर्ने होइन भनेर सावधान गर्ने, र शूद्रहरूलाई पनि चोरी गर्ने होइन, लुट्ने होइन, लुटपाट गर्ने होइन भनेर शूद्रलाई पनि सावधान गर्ने, वैश्यलाई पनि सावधान गर्ने, क्षत्रियलाई पनि सावधान गर्ने, र यदि ब्राह्मणहरूले पनि गल्ती गरे भने, गलत वेद पाठ गरे भने उनीहरूलाई पनि सावधान गर्ने, सावधान गर्ने जो हो यो ब्राह्मण हो। र जो ईश्वरका साथमा जोडिएको छ त्यसैलाई ब्राह्मण भनिन्छ। त ब्राह्मणको अर्को स्वभाव के हो भन्दा ब्राह्मणमा भगवत भक्ति हुनुपर्छ, मद भक्ति युक्त भनेर यहाँ बताउँदै हुनुहुन्छ। ब्राह्मण भनेको, ब्राह्मणमा हुने एउटा विशेष स्वभाव भनेको भगवानको भक्ति, यो छुट्नु हुँदैन। र अर्को पनि यहाँ गुण बताउँदै हुनुहुन्छ, स्वभाव बताउँदै हुनुहुन्छ, त्यो हो दया। अब दया भनेको के हो भन्दा दया भनेको यी ससाना वस्तुहरूमा, संसारका जति पनि प्राणीहरू छन् यी ससाना वस्तुमा, सामान्य वस्तुमा आसक्त भएर जीवनलाई नष्ट गरिरहेका छन्। जो ठुलो वस्तु जो जान्नुपर्ने हो, जो महत्त्वपूर्ण चिजलाई प्राप्त गर्नुपर्ने हो, त्यो महत्त्वपूर्ण वस्तुलाई तिरस्कार गरेर, लत्याएर ससाना संसारका सुखका पछाडि, सामान्य वस्तुका पछाडि दौडिरहेका छन्। अन्त यिनीहरूले यो सत्यलाई जानेका छैनन्। त एउटा सामान्य व्यक्ति, एउटा सानो बालक रहेछ, हेर्नु, सानो बालक छ, सानो बालक छ, त्यो सानो बालकका गलामा कसैले हिराको हार लगाइदिएका रहेछन्। न धनी थिए कोही, होइन, हिराको कौस्तुभ मणि जस्तै एउटा हिराको हार गलामा लगाइदिएका थिए। त्यो बालक हिँड्दै थियो, यो संसारको यस्तो भुल भयो, यस्तो बजारमा घुम्न निस्क्यो, बजारमा निस्क्यो, अब सबै त्यहाँ राम्रो राम्रो देख्यो, आहा यो कस्तो राम्रो, आहा यो कस्तो राम्रो, जो चमचम चमचम्किरहेका थिए सामान्य वस्तुहरू, यी नाशवान क्षणिक आकर्षक वस्तुहरू देखाएका थिए। त उसलाई त्यो वस्तुहरू मन पर्यो। त्यो वस्तुहरू मन परेर उसले के गर्यो भन्दा त्यो गलामा लगाएको हिराको हार, एक कौडीको सामग्रीका लागि उसले हिराको हारै निकालेर दियो, है। एक कौडीको वस्तुका लागि जो नाशवान एकछिनमा त्यो नष्ट भएर जान्छ, त त्यस्ता वस्तुका लागि जसले करोडौँ पर्ने हिराको हार त्यो बालकले दियो भने त्यो बालकप्रति त दया गर्नुभन्दा अर्को उपाय के छ? त्यो बालकको स्थिति कस्तो भन्दा त्यो दयनीय स्थिति भयो। किन भन्दा त्यसले यस्तो अमूल्य वस्तु उसले सामान्य वस्तुका लागि समाप्त गरिदियो। एउटा संसारको क्षणिक जो आकर्षक वस्तु थियो त्यो वस्तुका लागि जो रत्न थियो त्यो रत्न त्यो बालकले गुमायो, त्यो केटाले गुमायो भने त्यो बालक त्यो दयनीय छ कि छैन, त्यो दया गर्न योग्य छ कि छैन? त्यो जसरी त्यो बालक दया गर्न योग्य छ त्यस्तै संसारका यी जीवहरू जो बडा आफूमा भएको जो परम आनन्द हो त्यो परम आनन्दलाई भुलेर यस संसारका ससाना वस्तुका पछाडि दौडिरहेका छन्। त्यो दौडिरहेका व्यक्तिहरूलाई दया गरेर, एहे यसको त यो मूल्य हो, यो मानव जीवनको यो उद्देश्य हो है, यो संसारका लागि होइन यो जीवन, यो चेतना यो ईश्वरको अंश हो, यो जीवन भगवानको सेवाका लागि हो भनेर दया गर्ने।
को हो भन्दा ब्राह्मण नै हुनुहुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। त केवल केवल परमात्मा बाहेक अरू कोही पनि प्राप्त गर्न योग्य छैनन् भनेर जो सारा संसारमाथि दया गर्ने, उपकार गर्ने यो ब्राह्मणको स्वभाव हो। र अर्को जो गुण बताउनुहुन्छ त्यो हो सत्य। सत्य भनेको परब्रह्म, सत्यम परम धीमहि भनेर श्रीमद् भागवतको आरम्भमा नै यो सत्य शब्दको व्याख्या गर्नुभएको छ। त भागवतको जो उद्देश्य भनेकै यही त हो। श्रीमद् भागवतको अवतरण किन भयो भन्दा आरम्भमा पनि सत्यम परम धीमहि भन्नुभएको छ र अन्त्यमा पनि तत्शुद्धम विमलम विशोकममृतम सत्यम परम धीमहि भनेर वेदव्यासले अन्तिम लेखनी समाप्त गर्नुभएको छ। र बीचबीचमा पनि सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य भनेर त्यो सत्यसँग जोड्ने प्रयास गर्नुभएको छ। त श्रीमद् भागवतको प्रतिपाद्य विषय भनेको त्यो परम सत्य हो। त्यो परम सत्यलाई नै एकम सद्विप्रा बहुधा वदन्ति भनेर वेदादि शास्त्रमा बताइएको छ। त्यो परम एक सत्यलाई नै विभिन्न भाषामा विभिन्न शब्दद्वारा वर्णन गरिन्छ। त सत्य उनी परब्रह्म परमात्मा हुनुहुन्छ। सत्य भनेको जो अनेकतामा जो एकता देख्ने, जो परब्रह्म परमात्मा हर वस्तुमा, हर जीवमा, हर कणमा व्याप्त हुनुहुन्छ भन्ने भावले जो रहन्छ, त्यो परम सत्यको दर्शन जसले गरिसकेको छ, त्यो साक्षात्कार गरेका व्यक्ति नै यी ब्राह्मण हुन्। त्यसलाई जान्नु पर्यो, सत्यलाई बोध गरेको हुनुपर्छ, त्यो सत्यलाई परित्याग गरेको हुनु हुँदैन। सत्यलाई परित्याग गर्नु भने ईश्वरलाई परित्याग गर्नु। ब्राह्मणका यी स्वभावहरू हामीहरूले आज जान्यौँ। अब आजको समय पनि समो दम तप शौचम सन्तोष क्षान्ति आर्जवम मद्भक्तिस्स दया सत्यम ब्रह्म प्रकृतयस्तुइमः भनेर यी ब्राह्मणका स्वाभाविक स्वभावहरू हुन्, यो गुणहरू हो, यो ब्राह्मणको धर्म हो भनेर यहाँ बताउनु भयो। हामी कोही आफूले आफूलाई म त ब्राह्मण हुँ भनेर गमक्क पर्छौँ भने यी कुराहरू हामीमा हुनु पर्दछ। यी लक्षणले युक्त, यो स्वभावले युक्त, यो धर्मले युक्तलाई नै ब्राह्मण भनेर शास्त्रमा बताइन्छ। भगवानले यसलाई यो ब्राह्मण हो भनेर बताउनुहुन्छ। हामी आफूले आफूलाई त भने पनि भगवानले त स्वीकार गर्नु पर्यो। भगवानले स्वीकार गर्नका लागि ब्राह्मणमा यी गुणहरू चाहिन्छ। त्यही भएर त यस्ता स्वभावले युक्त पुरुषलाई भगवानले सेवा गर्नुहुन्छ। नमो ब्रह्मण्य देवाय भनेर मेरा देवता हुन् ब्राह्मण भनेर भगवानले आराधना गर्नुहुन्छ ब्राह्मणको। त आज हामीहरूले यो स्वभाव, ब्राह्मणको स्वभाव हामीहरूले श्रवण गर्यौँ। 4:30बाट लगभग 6:30 भइसकेको छ। आजको यो सत्रलाई हामी यहीँ विश्राम गर्नेछौँ। आचार्य श्रीचरणमा, भगवानका श्री चरणारविन्दमा आफ्ना वाणीलाई समर्पित गर्दै भगवानको जयकार लगाउँ। बोलो भक्तवत्सल भगवानको जय होस्, श्री लक्ष्मी नारायण भगवानको जय होस्, श्री लक्ष्मी वेंकटेश भगवानको जय होस्, भाष्यकार रामानुज महाराजको जय होस्, जगद्गुरु योगराज स्वामी महाराजको जय होस्, समस्त भागवत वृन्दको जय होस्।
जय। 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 जय।
सबैमा जय जय नारायण, जय श्री।
जय।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण,